81 साल भाद्र महिना 29 गते ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको आयोजना तथा जनअधिकार संरक्षण मञ्चको प्राविधिक सहयोगमा सञ्चालित 8 दिने प्रशिक्षक प्रशिक्षण तालिममा म आजको कार्यक्रम सञ्चालिका सोनिशा रिजालको तर्फबाट हार्दिक नमस्कार र शुभ बिहानी टक्राउन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुनै पनि कार्यक्रममा औपचारिक रूपमा सम्पन्न गराउनको लागि सभाध्यक्षको अत्यन्त भूमिका भएकोले आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपका कार्यकारी अध्यक्ष अधिवक्ता हरिप्रसाद डुम्रेज्यूलाई विनम्र अनुरोध गर्दछु। अब भने म आजको यस कार्यक्रमलाई सभाध्यक्षको अनुमति लिएर अगाडि बढाउँदछु। आजको यस गरिमामय कार्यक्रममा आफ्नो अमूल्य समय उपलब्ध गराई हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर श्री नहकुल सुवेदीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तालिम आयोजक संस्था ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप दुईजना ब्याङ्करद्वारा सञ्चालित भएको थियो। नयाँ बानेश्वरमा स्थापना भएको थियो र यस संस्थामा चाहिँ सफ्ट स्किल, कर्पोरेट तालिम प्रदान, साथै अधिवक्ता तहको तयारी कक्षा, लोकसेवाको तयारी कक्षा, साथै लर्निङ म्यानेजमेन्ट सिस्टमहरूदेखि लिएर अन्य विभिन्न तालिमहरूको यहाँ का तालिमहरू यहाँ सम्पन्न गरिएको छ। र यसै गरी आजको यस महत्त्वपूर्ण कार्यक्रममा स्वागत मन्तव्य एवं कार्यक्रमको औचित्यमाथि जानकारी गराइदिनु हुन प्रमुख प्रशिक्षक अधिवक्ता सतिश कुमार शर्माज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको हाम्रो यस उद्घाटन सत्रका प्रमुख अतिथि सर्वोच्च अदालतका न्यायाधीश माननीय नकुल श्रीमान, प्रशिक्षक, मेरो प्रशिक्षक साथी सागर सर र विभिन्न जिल्लाहरूबाट खास गरी यो मेलमिलाप सम्बन्धी प्रशिक्षक प्रशिक्षण तालिम लिन आउनुभएका आदरणीय अग्रजहरू, सहभागीज्यूहरूलाई सर्वप्रथम ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप र जनअधिकार संरक्षण मञ्चको तर्फबाट हार्दिक नमन नमस्कार गर्न चाहन्छु। अब यो हामीले विगत म मेरो कुरा गर्दाखेरि हाम्रो जनअधिकार संरक्षण मञ्च जो विगत लामो समयदेखि 2003मा चाहिँ हामी स्थापना भएको संस्था हो यो। यसले विगत लामो समयदेखि खास गरी कानुन, न्याय र मानवाधिकारको क्षेत्रमा चाहिँ लामो समय काम गर्दै आइरहेको छ। र यसको सुरुवाती चाहिँ हामी यो एन्टी टर्चरको विरुद्धमा हामी काम गर्दै आएका थियौँ भने पछि चाहिँ मानवाधिकारको संरक्षणमा, त्यसपछि मानव बेचबिखन विरुद्धमा, खास गरी यो मृगौला बेचबिखनको अनुसन्धान, त्यसपछि मुद्दा दर्तादेखि लिएर यसको लिगल एड दिने काम चाहिँ हामीले गर्दै आएका थियौँ। आज संसारभरि चाहिँ अहिले पनि गुगलमा खोज्दाखेरि सिएनएन, अल जजिरा होइन, धेरै ठाउँमा चाहिँ हाम्रो यो जनअधिकार संरक्षण मञ्चको चाहिँ त्यसको इन्टरभेन्सन चाहिँ खुबै आउँछ। र हामीले खास गरी श्रीमान हुनुहुन्छ, श्रीमान सर्वोच्च अदालतमा रहँदाखेरि, सर्वोच्च अदालतको मेलमिलाप समितिमा रहँदाखेरि हामी जनअधिकार संरक्षण मञ्च र सर्वोच्च अदालतको मेलमिलाप समिति, त्यसपछि युएनडिपीसँग मिलेर हामीले झन्डै, मैले डाटा हेर्दै थिएँ श्रीमान, हजुरको लगभग 550 यो खास गरी कोर्ट रिफर्ड मिडिएसनको अदालतका कर्मचारीहरू, श्रीमानहरू, त्यसपछि लयरहरू र कोर्ट अफिसियलहरूलाई चाहिँ ट्रेनिङ दिएका रहेछौँ। आज धेरै 14 वर्षपछि हाम्रो पाँचथरबाट हाम्रो आदरणीय दाजु आउनु भएको छ। उहाँले मलाई प्रमाणपत्र पठाउनु भएको थियो। अनि हाम्रो रामकृष्ण तिमिल्सिना रजिस्ट्रार हुँदाखेरि त्यो हस्ताक्षर रहेछ, हाम्रो संस्थाको रहेछ पुरानो। यो के हो यो भन्दै उहाँले मिल्छ कि मिल्दैन भन्दाखेरि कोर्ट रिफर्ड। अहिले वास्तवमा यो हाम्रो बेसिक मिडिएसनको कोर्स, पहिले कम्युनिटी मिडिएसन र बेसिक मिडिएसनको अलि फरक फरक टाइपको थियो, तर पछि चाहिँ मिडिएसन काउन्सिलले चाहिँ जब कोर्स यसलाई डिजाइन गर्यो, त्यो गर्दाखेरि त्यो कोर्सको लगभग 95 भन्दा माथि चाहिँ मिल्छ। अलिकति प्र्याक्टिकल सेसनहरूलाई चाहिँ बढी गरियो। र आज श्रीमानले थोरै मेलमिलापको बारेमा अहिले कुरा राख्दाखेरि धेरै कुराहरू भन्नुहुन्छ, तर यो मेलमिलाप खास गरी कोर्ट रिफर्ड मिडिएसन अदालतको चाहिँ यो डाटा सिस्टम होइन, अनि त्यसपछि ट्रेनिङको क्वालिटीदेखि लिएर सबैको काममा चाहिँ श्रीमान हुँदाखेरि चाहिँ एउटा माइलस्टोन कामहरू भएको छ। त्यो स्वर्णिम अवस्थाको रूपमा चाहिँ हामीले लिन्छौँ त्यो, किन त्यो बेलामा धेरै काम भएको थियो। हाम्रो सौभाग्य आज हामीले श्रीमानलाई यहाँ हाम्रो प्रमुख अतिथिको रूपमा पाएका छौँ। म पनि श्रीमानसँग यो कोर्ट रिफर्ड मिडिएसनको चाहिँ के छ त अवस्था भनेर हामी धनकुटामा, नेपालगञ्जमा, 3-4 काठमाडौँमा हामीले चाहिँ वर्कसप गरेका थियौँ। अब वे फरवर्ड कसरी गर्ने भन्दाखेरि सँगसँगै मैले पनि काम गर्ने अवसर पाएको थिएँ। अब त्यसका आधारमा चाहिँ अब धेरै व्यापक सुधारहरू भएको छ। र अब आज खास गरी चाहिँ यो टिओटी प्रशिक्षक प्रशिक्षण तालिम चाहिँ जुन सर्वोच्च अदालतले पहिले अलि डिफ्रेन्ट टाइपको हुन्थ्यो, जस्तै हामी आजभन्दा मैले त 20 वर्ष अगाडि टिओटी लिएर सेलर्डमा मैले पहिले काम गर्थेँ, पछि जनअधिकार संरक्षण मञ्चमा काम गरेँ, झन्डै 20 वर्ष भएछ मैले मेलमिलापमा काम गरेको। त्यो बेलाको कोर्स र अनि पछिल्लो अहिले सर्वोच्च अदालतले 4-5 वर्ष अगाडि चाहिँ बेसिक मिडिएसन जो हजुरले लिनुभएको छ त्यो कोर्सलाई फोकसिङ गरेर यसको सिपका कुराहरू 3 दिन 3.5 दिन हामी चाहिँ अलिकति यो डेलिभर कसरी गर्ने, प्रेजेन्टेसनहरू कसरी गर्ने होइन, सेसन प्लानहरू कसरी गर्ने, कसरी ट्रेनिङलाई इफेक्टिभ बनाउने कुरा गर्छौँ। र त्यसपछि बाँकी कुराहरू चाहिँ हजुरहरूको यो जुन सैद्धान्तिक विषय 24वटा यसमा छन् होइन, हामी झन्डै 45-46वटा सेसनहरू गर्छौँ त्यो 3 ठाउँमा बाँडिएर त्यो सेसनहरूको समीक्षा गर्छौँ। त्यसपछि हजुरहरूले त्यसमा प्रष्टता नभएका कुराहरू गर्छौँ र हरेक सहभागीहरूबाट चाहिँ त्यो 24वटा विषयमा चाहिँ हामी प्रेजेन्टेसन गराएर एउटा योग्य प्रशिक्षक निर्माण गर्नको निमित्त चाहिँ यो खास गरी आयोजना गरिएको छ। अब अहिले तालिमहरू धेरै भइरहेछ होइन, तालिमहरू धेरै भइरहेछ, तर म अब भनौँ न त्यो युएनडिपीको काम गर्दा, पिपिआरमा काम गर्दाखेरि कोर्ट रिफर र कम्युनिटी मिडिएसनको दुवैको ट्रेनिङमा म इन्भल्भ भएको होइन। हेर्दाखेरि चाहिँ यो मिडिएसन चाहिँ अलिकति होइन लर्निङ कोचिङ टाइपको ट्रेनिङ हो। अब त्यो ट्रेनिङमा चाहिँ हाम्रो मेलमिलाप परिषदले हजुरको एकदम प्र्याक्टिकल सेसन र थ्योरिटिकल सेसनलाई संयुक्त रूपमा एकदम समावेश गरेको छ होइन। अब त्यो ट्रेनिङहरू चाहिँ कस्तो छ भने फरक फरक खाले भएको छ। अहिले त्यसको रिफ्लेक्सन चाहिँ कोर्टमा देखिन्छ कि कोर्टमा देखिन्छ। मैले ठाउँ ठाउँमा भन्छु, गएको साल एउटा मेरै के अरे ल फर्ममा भएको मुद्दाको मिडिएसनको लागि गएको एकजना होइन मूर्धन्य व्यक्तित्वले मिडिएसन गर्दै हुनुहुन्थ्यो। 5 मिनटमा दाजुभाइ एकदम रिनाउन नाम चलेको डक्टरको दाजुभाइको एकैछिनमा 5 मिनट हात हालाहाल भएर बाहिर निस्किनु, भागाभाग स्थिति भयो होइन। त्यसकारण यो ट्रेनिङ सबैभन्दा महत्त्वपूर्ण रहेछ मेलमिलापको चाहिँ। हामी भोलि प्रशिक्षक भएर यसमा एकदम दिलो ज्यान दिएर हजुरको प्रशिक्षण राम्रो गऱ्यो भने परिणाम पनि राम्रो आउँदो रहेछ। हजुरको हामी हिजो 62-63 सालमा द्वन्द्वको बेलामा बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा होइन, त्यो बेलामा अहिले जस्तो बिए पास गरेको 25 वर्ष नागेको व्यक्तिको क्राइटेरिया थिएन, किनभने ऐनै आएको थिएन। 68मा ऐन आयो, हामी 62को फागुन चैतदेखि हामी सुरु गऱ्यौँ। त्यो कम्युनिटीको व्यक्तिहरूले पनि चाहिँ सर्वोच्च अदालतमा चलिरहेको मेलमिलाप गराउनु भयो धेरै मुद्दाहरू। त्यसकारण यो तालिम कस्तो भयो भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण राख्छ। मैले यहाँहरू समक्ष एकदम हाम्रो एकदम सर्वोच्च के अरे उच्च अदालतको श्रीमान हुनुहुन्छ होइन, सिनियर व्यक्तित्वहरू, वरिष्ठज्यूहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा एउटा मूर्धन्य व्यक्तित्व यहाँ आउनु भएको छ। त्यसकारण यो तालिम चाहिँ एकदमै प्रभावकारी बनाउन हजुरहरूको साथ सहयोग एकदमै चाहिन्छ। यसलाई इफेक्टिभ बनायौँ भने त्यो बेसिक ट्रेनिङ चाहिँ हामी जति राम्रो गर्छौँ त्यसले चाहिँ परिणाम हामीले जो हाम्रो संविधानले, हाम्रो कानुनले जो मेलमिलाप आज को व्यवस्था जुन गरेको छ, हिजो हामी त ऐनमा अदालतले चाहिँ 2060 सालदेखि यसलाई इन्ट्रोड्युस गर्यो, हजुरको हामी चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2055 को एउटा प्रावधान त्यो राजपत्रमा प्रकाशित हुनेछ भनेदेखि पक्रेर हामी काम गरेका थियौँ। तर आज हेर्नु न, कानुनी व्यवस्था यति प्रभावकारी ढङ्गले अगाडि बढेको छ। त्यसकारण यो जति हामीले प्रभावकारी तालिम गर्न सक्छौँ त्यति राम्रो परिणाम दिन सक्छौँ। त्यसकारण संविधान कानुनले राखेको यो परिणाम दिनको निमित्त हजुर हाम्रो चाहिँ भूमिका एकदम प्रभावकारी हुन्छ। यो चाहिँ यसै बेसिक मैले धेरै ठाउँमा देखाएको छु कि यसै पनि चलाइदिने चलन छ होइन। अनि तपाईँको त्यो मोडल रोल प्ले भन्छ, त्यो प्रशिक्षकले गर्ने यसो भिडियो देखाएर गरिदिने होइन। अनि 3 ठाउँमा चाहिँ कोर्सै होइन, सर्वोच्च मेलमिलाप परिषदले डिजाइन गरेको कोर्स 3 ठाउँमा 3टा ट्रेनर भएर तपाईँको त्यो लर्निङ कोचिङ गर्ने सेसनहरू छ। यसो हलमा एउटा दुईवटा गराउने सिद्धाउने त्यस्तो चलन पनि छ होइन। योदेखि टाढा रहेर चाहिँ हामी एकदमै एउटा इमानपूर्वक काम गर्नको निमित्त यो ट्रेनिङ चाहिँ हजुरहरूको साथमा चाहिँ एकदम प्रभावकारी बनाऊँ र उदाहरणीय चाहिँ प्रशिक्षकको रूपमा चाहिँ यहाँहरू रहनुहुनेछ भन्ने शुभकामना यहाँहरूलाई व्यक्त गर्दै आजका प्रमुख अतिथि माननीय श्रीमान नकुल सुवेदी, त्यसपछि हाम्रो ट्रेनर साथीहरू र सम्पूर्ण सहभागीज्यूहरूलाई चाहिँ स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
त्यसै गरी अब हामी कार्यक्रमको औपचारिक रूपमा पानसमा दियो बाली समुद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि माननीय न्यायाधीश डाक्टर श्री नकुल सुवेदीज्यूलाई विनम्र अनुरोध गर्दछु।
विनोद मोहन श्रीमान, हामीले मेलमिलापमा धेरै हामी सँगै काम गरेका छौँ, सँगै आउँ ल। मैले विनोद मोहन श्रीमानसँग सँगै उता फर्केर ए हरिप्रसादजी, ल ल यो सँगै है, म यो जिल्ला प्रशासकीय के प्रमुख प्रशासकीय धेरै ठुलो भूमिका छ। ल ल यसो हात लाउनुहोस्, हामी सँगै ल ल सतीशजी।
प्रमुख अतिथिज्यूबाट यस गरिमामय कार्यक्रमलाई समुद्घाटन गरिदिनु भएको र हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यसै गरी मायाको चिनो वितरण गरिदिनु हुन यस संस्थाका कार्यकारी अध्यक्ष अधिवक्ता हरिप्रसाद डुम्रेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि श्री डाक्टर श्री नकुल सुवेदीज्यूलाई। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री डाक्टर नकुल सुवेदीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुका साथै मेलमिलाप विवाद समाधानमा मेलमिलाप पद्धतिको प्रयोगमा शुभकामना केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र, के नाम? सुनिसाजी। यस मेलमिलाप सम्बन्धी प्रशिक्षण कार्यक्रमको उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका जनअधिकार संरक्षण ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप, के ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको अध्यक्ष अधिवक्ता हरिप्रसाद डुम्रेज्यू, प्रमुख प्रशिक्षक सतीशजी, अन्य प्रशिक्षक मित्रहरू, मेरो अनन्य मित्र विनोद मोहन मान्य न्यायाधीशज्यू र यो कार्यक्रमका सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट आदरणीय सहभागी मित्रहरू, सबैमा मेरो हार्दिक नमस्कार।
यो आज यो कार्यक्रम प्रशिक्षक प्रशिक्षण कार्यक्रममा म यहाँहरूको सामु उपस्थित हुने एउटा मिठो संयोग जुरेको छ। मैले यसलाई मिठो संयोग भनेर मानेको छु। एकाध महिना अगाडि होला यस्तै उहाँहरूले कुनै कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अनि मलाई सर्वोच्चको एकजना अफसर उपसचिव कोही आएर श्रीमान एक दिन गइदिनु पर्यो यो कार्यक्रममा, सायद उद्घाटन समापन के थियो। अनि मैले अलिअलि सोधेँ, अनि खै मैले अब म जानलाई मैले उपयुक्त ठानिनँ, अनि मलाई अलि डिटेलमा बताउनुहोस् के हो यो संस्थाले के गर्छ, को छ, सहभागी को हो, यसको अब्जेक्टिभ सबै बताउनुहोस्, अनि मैले उपयुक्त भयो भने अनि जान्छु भनेको थिएँ। अब उहाँलाई लिमिटेड ज्ञान रहेछ। अनि अब मैले अब सर्वोच्च अदालतको न्यायाधीश मैले के हो भन्ने कुरो नबुझी जान्न भनेर म अलि हेजिटेट भएको थिएँ। पछि अनि एक दिन फेरि आउनुभयो, मलाई कहीँ बोलाउनुहुन्छ तपाईँले भने यसको बारेमा डिटेल बताउनुहोस् भनेपछि अनि अब ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप भन्नुभयो, अनि जनअधिकार के संरक्षण मञ्च होइन भन्नुभयो। हुँदै हुँदै जाँदा त हिजो त त्यो सतीशजी अनि तपाईँ कहाँ हो भनेको, अब म त यस्तो छु, मैले यो सञ्चालन गर्न लागेको त्यहाँ भन्नुभयो। उहाँसँग मेरो धेरै पुरानो सहकार्य छ। म संयोगले 67-68 सालमा सर्वोच्च अदालतको मुद्दा महाशाखा प्रमुख हुँदाखेरि सर्वोच्चको मेलमिलाप समितिको सदस्य सचिव भएर मैले त्यहाँ काम गर्ने अवसर पाएको थिएँ। संयोगले त्यो अलि इनिसियल स्टेजमा थियो, मेलमिलाप सम्बन्धी ऐन जारी भएको थियो, लागू भएको थिएन। त्यो मेलमिलाप ऐन लागू गराउनलाई मेलमिलाप सम्बन्धी नियमावली त मेरै संयोजकत्वमा मस्यौदा समिति बनेर हामीले मेलमिलाप नियमावली बनाएको, मेलमिलाप सम्बन्धी कार्ययोजना, मेलमिलाप सम्बन्धी कार्यविधि लगायत मेलमिलापलाई संस्थागत गर्ने धेरै काम इनिसियल स्टेजमा गर्ने अवसर पाएको थिएँ। र त्योसँग सँगसँगै सतीशजी पनि हामीले कैयौँ ट्रेनिङहरूमा, डेसिमिनेसन गर्नेमा, अवेरनेस बिल्डिङमा सँगै हामी चाहिँ सहकार्य गर्ने अवसर पाएको थियौँ। अनि उहाँलाई देखेपछि मलाई कन्फिडेन्ट भयो। अनि उहाँले जे भन्नुभयो यो त ल ठिक छ म आउँछु ल भनेर मैले चाहिँ नि उहाँलाई भनेँ। र मलाई अहिले चाहिँ नि खुसी लागेको छ। मैले यहाँहरूको अगाडि उभिन पाउँदा, यहाँहरूलाई देख्न पाउँदा मलाई सन्तोष लागेको छ। र म आउँदा किन पनि मैले चाहिँ नि यो कार्यक्रमलाई प्रिफर गर्छु भने, हुन त मैले भने म त्यो मेलमिलाप समितिको सदस्य सचिव भएर काम गरेँ 70-71सम्म, 72सम्म सायद। त्यसपछि 2-3 वर्ष फेरि अरू शाखामा गएँ। पछि मेलमिलाप परिषद गठन भयो। म मुख्य रजिस्ट्रारको, सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको हैसियतले मेलमिलाप परिषदकै सदस्य सचिव भएर नि धेरै समय काम गरेँ। म जहाँ जहाँ मुख्य न्यायाधीश भएर बसेँ तुलसीपुरमा, मेलमिलाप म जाँदासम्म शून्य थियो। हामीले असम्भव जस्तो कामलाई मेलमिलाप गरेर देशभरिलाई नमुना जस्तो बनाएर देखाइदिएको थियौँ। पाटनमा बस्दाखेरि म सुर्खेतमा मुख्य न्यायाधीशको हैसियतले बसेँ। जहाँ जहाँ बसेँ त्यो मेलमिलापसँग अ काइन्ड अफ एट्याचमेन्ट जस्तो भएछ। यसमा हामीले चाहेको एउटा ड्रिम त्यसमा छ, हामी पुग्न सकिराखेका छैनौँ, त्यसमा एउटा ग्याप छ, त्यो ग्यापलाई कसरी ब्रिजिङ गर्न सकिन्छ होला भन्ने एउटा जुन थियो त्यसमा काम गऱ्यौँ। त्यस कारणले यो मेलमिलाप सम्बन्धी कार्यक्रम, मेलमिलाप सम्बन्धी भनेपछि एक खालको एउटा भनौँ न एउटा टेम्पटेसन जस्तो, टेम्पटेसन भनेको मोह छ यो मेलमिलापसँग, लगाउ छ। यसलाई कसरी हामीले चाहिँ नि एउटा अप्टिमम चाहेको जस्तो पोजिसनमा एउटा आदर्श स्थितिमा लैजान सकिएला, यसका अब्जेक्टिभहरू हामी कसरी मिट गर्न सकिएला भन्ने चाहिँ लाग्यो। त्यस कारणले मैले यो फोरममा मैले आउनलाई उपयुक्त ठाने। मलाई जुन अवसर दिनुभयो यो अवसरको लागि यो ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप लाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यस अर्थमा मैले चाहिँ नि यसलाई महत्त्वपूर्ण मानेको छु कि मैले आफूले यहाँहरूसँग बसेर यहाँहरूको प्रतिबद्धता, यहाँहरूको यसको चाख, यहाँहरूको इन्ट्रेस्ट, यहाँहरूसँगको इन्ट्रेक्सन जुन मैले सुन्ने, हेर्ने, देख्ने, अनुभव गर्ने महसुस गर्ने मैले अवसर पाएको छु। मलाई लाग्छ यो मेरो लागि एउटा सिक्ने अवसर हो, यो मेरो लागि पनि लर्निङको फोरम हो। मैले त्यो हिसाबले यसलाई लिएको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा मैले के मानेको छु भने एउटा like minded group, like minded team, म अब मेरो क्यारियर मैले मेलमिलापमा बनाउँछु, म मेलमिलापमा मेरो क्यारियर देखेको छु भनेर जुन एउटा अब्जेक्टिभले यहाँ आउनुभयो, त्यो अब्जेक्टिभसँग इन्ट्रेक्सन गर्ने, त्यो प्रतिबद्धता व्यक्त गरेको समूहसँग मेलमिलापको भ्यालुजलाई सेयर गर्ने जुन एउटा चाहिँ एप्रोप्रिएट फोरम छ, यो फोरममा आउन पाउने हिसाबले मैले यसलाई महत्त्वपूर्ण मानेको छु। यो मलाई अझै पनि मलाई आज त्यो यो अर्को कुरा म यहाँ आउँदाखेरि यो ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप भन्ने यो नामले नि मलाई एक अलिकति आकर्षण गरेको है, मैले सुनेको थिइनँ क्या यो नाम पहिला। हुन त के भन्छ त्यो 16औं शताब्दीमा सेक्सपियरले नाम किन चाहियो र, त्यो बास्ना आए त गुलाब भइगयो नि, त्यो चाहिँ नि गार्डनमा फुलेको छ र बास्ना आउँछ भने भनेर त्यस बेलै उहाँले लेखेका लेख पढिन्थ्यो होइन। तर अब कसले लक्ष्मीप्रसाद देवकोटाले हो के अरे नाममा के छ भनेर निबन्ध लेख्नुभयो, यो नाममा चाहिँ केही छ जस्तो लाग्यो क्या मलाई। यसले चाहिँ नि म अधिवक्ता डुम्रेजीलाई, उहाँको टिमलाई मैले चाहिँ नि भन्छु है, अब तपाईँको नामलाई सार्थक बनाउनुहोस्। यो काइन्ड अफ ज्ञानपुञ्ज, यसले चाहिँ नि डेसिमिनेसनै गर्ने हो। यो ज्ञानको तपाईँ डेसिमिनेसन गर्नुहोस्, अनलिमिटेड अथक रूपमा डेसिमिनेसन गर्नुहोस्। यसले मेलमिलापको पद्धतिलाई संस्थागत गर्नलाई कन्ट्रिब्युसन गर्न सक्छ भन्ने मैले मानेको छु। तपाईँको नाम सार्थक गराउनुहोस्, संस्थाको नाम सार्थक गराउनुहोस्। धेरै ठुलो मेहनत चाहिन्छ, धेरै ठुलो मेहनत चाहिन्छ। मैले मेचीदेखि महाकालीसम्मका धेरै संस्थासँग, धेरै व्यक्तिसँग, धेरै प्रशिक्षकसँग, धेरै मेलमिलापकर्तासँग सबै अप्स एन्ड डाउनमा गएर हेरेको छु, फिल्डमा गएर हेरेको छु, नीतिमा गएर हेरेको छु। मलाई चाहिने कस्तो भने, हुन त मैले सधैँ भन्छु, मैले सार्वजनिक रूपमा भन्छु, यो देशमा मेलमिलाप सिस्टम हामीले चाहे जस्तो संस्थागत गराउन सकिएन भने त्यसको अब्जसको केही प्रतिशत भागीदार मैले दिनुपर्छ। किनभने म यसको भेरी अर्ली स्टेजदेखि नीतिगत तहमा म इन्भल्भमेन्ट छु र आजका दिनमा पनि मैले कुनै न कुनै रूपमा मेलमिलाप सिस्टमलाई कन्ट्रिब्युसन गरेको छु। मैले मेलमिलाप सिस्टम सोचे जस्तो अगाडि बढ्न सकेन, हामीले भने जस्तो हुन सकेन भने मैले अरूलाई मात्र अपजस दिएर म चाहिँ नि पानीमाथिको ओभानो हुन मिल्दैन। मेरो पनि चाहिँ नि के भनेदेखि यसमा दोषको केही भागी हुन सक्छ भन्ने मलाई लाग्छ। तर कुरा के छ भने इन्डिभिजुअलको कुरा होइन। अगाडि सतीशजीले भन्दै हुनुहुन्थ्यो कहाँ कहाँ छ ल्याप्सेस भने नम्बर 1 ल्याप्सेस तालिममा छ। हामीले तालिम चाहिँ ढङ्गको नदिने, तालिम चाहिँ ढङ्गले नदिने, अनि परिणाम चाहिँ सरक्क राम्रो खोजेर आउँछ। त्यस कारणले तालिमको धेरै महत्त्वपूर्ण छ। म जुन जुन तालिममा पुगेको छु यो तालिमलाई 7 दिनको अवधि कटाएर घन्टा गनेर 42 घन्टा 43 घन्टा पुर्याएर प्रमाणपत्र लिने खेलोको रूपमा नलिनुहोस्। मैले यति कुरो चाहिँ यहाँहरूलाई अनुरोध गर्छु र यो तालिम दिने संस्थालाई, तालिम दिने प्रशिक्षकहरूलाई पनि छातीमा हात राखेर यो देशको माटो सम्झेर यो पद्धतिलाई चाहिँ नि मैले कन्ट्रिब्युसन गर्न सक्छु। मेरो यो 40 घन्टा, मेरो यो 7 दिन अमूल्य समय हो र एउटा चाहिँ नि मेजर टर्न ओभर, यसले चाहिँ नि सिग्निफिकेन्ट डिपार्चर गराउँछ मलाई भन्ने चाहिँ नि तपाईँहरूले त्यो एउटा चाहिँ नि के भन्छ नि दिल से क्या, भित्रदेखि त्यो भावना तपाईँमा ल्याउनु भयो भने तपाईँहरूले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। यति कुरो चाहिँ नि मैले यहाँहरू समक्ष विनम्रताका साथ अनुरोध गर्छु। धेरै तालिम लिएका छौँ, धेरै तालिम दिएका छौँ, तालिम सबै सफल, तालिमपछि के, तालिम अगाडि र पछाडिकोमा फरक के, त्यो कुरा यहाँले चाहिँ नि आत्मसाक्षी राखेर इभ्यालुएसन गर्नुपर्ने हुनसक्छ। यो हामी सबैलाई चुनौती हो। यो ऊ अध्यक्षजीलाई, डुम्रेजीलाई चुनौती हो, प्रशिक्षक सतीशजीलाई चुनौती हो, यहाँहरूलाई चुनौती हो र मलाई पनि चुनौती हो। हामीले यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्नुपर्छ। यति कुरो चाहिँ नि मैले प्रारम्भमा यहाँहरू समक्ष निवेदन गरेँ। दोस्रो कुरो मैले के निवेदन गर्छु भनेदेखि अब यो अलिकति समय ग्याप, अब कस्तो भनेदेखि मैले त्यो मेलमिलापको औपचारिक पद छाडेको पनि धेरै नै भइसकेछ। कतिपय कुराहरूमा म अब ठ्याक्क फर्मल्ली भनौँ न इनिसियल कोर्स डिजाइन गर्दाखेरि यसका सब कोर्स रिभ्यू गर्ने, डिजाइन गर्ने मलाई लाग्छ मेरो हातले मस्यौदा गरेका कोर्सहरू धेरै छन् जस्तो लाग्छ, अझै पनि मेरो हातले माइन्युट गरेका उहरू छन् होला जस्तो लाग्छ। यो मैले के भन्न, यो के सन्दर्भ ल्याउँदैछु भने यो आधारभूत तालिम र टिओटी तालिममा केही फन्डामेन्टल फरक छ। किन आधारभूत तालिम, किन टिओटी तालिम, यो कुरोको फरक प्रमुख प्रशिक्षकले पनि बताउनु होला, यो संस्थाको साथीहरूले अध्यक्षज्यूहरूले पनि बताउनु होला। यो धेरै महत्त्वपूर्ण कुरा छ। हामीले यो विषयमा धेरै छलफल गरेका थियौँ, कस्तो स्टेजमा टिओटी सञ्चालन गर्ने, कस्तो स्टेजमा बेसिक सञ्चालन गर्ने। मै छँदा मैले इनिसिएट गरेर एडभान्स ट्रेनिङ मेडिएसनमा गरौँ भनेर भनेको मैले एक दुईवटा संस्थालाई रिक्वेस्ट गरेको थिएँ, यसको डिप्लोमा बनाउनुहोस्, 6 महिने कोर्स बनाउनुहोस्, 9 महिने कोर्स बनाउनुहोस्। श्रीलङ्काको कोलम्बो युनिभर्सिटीमा मास्टर डिग्री अन मेडिएसन भन्ने छ, जाउँ हेरौँ त्यसले कति कन्ट्रिब्युसन गर्न सक्यो, हाम्रो लागि त्यो आदर्श हुन सक्छ कि सक्दैन, अनुकरणीय हुन सक्छ कि सक्दैन हेरौँ भन्ने कुरा चलेको थियो। मैले यो के सन्दर्भ जोड्दैछु भने तपाईँहरूले कतिले बेसिक ट्रेनिङ गर्नुभएको छ गर्नुभएको छैन मलाई थाहा छैन, कतिले एडभान्स ट्रेनिङ गर्नुभएको छ गर्नुभएको छैन मलाई थाहा छैन। बेसिक ट्रेनिङ पनि उही, टिओटी पनि उही, एडभान्स ट्रेनिङ पनि उही हुँदैन, यी फरक कुराहरू हुन्। हामीले एकपटक के नियम बनाएको थियौँ भने कम्तीमा पनि एकपटक एउटा बेसिक ट्रेनिङ गरेको र एउटा मुद्दामा मेलमिलापमा बसेकोलाई टिओटी दिउँ भन्ने हामीले चाहिँ नि पहिला एकपटक एउटा नर्म्स बनाएको थियौँ। अहिले के नर्म्स छ मलाई थाहा छैन।
अहिले चाहिँ बेसिक गरेकोले मात्रै टिओटी मुद्दा चाहिँ छैन,
मुद्दामा एउटा सिटिङमा हजुर
त्यो त एडभान्सलाई हो।
एडभान्सलाई अझ तिनवटा मुद्दा भनेको थियौँ पहिला त, अहिले के छ थाहा छैन होइन। मैले यो के भन्न खोजेको भनेदेखि यो टिओटी भनेको जस्तो बेसिक ट्रेनिङको अब्जेक्टिभ के भने एउटा असल राम्रो सफल मेलमिलापकर्ता कसरी हुने भन्ने अब्जेक्टिभ हुन्छ। तपाईँ जति बेला बेसिक ट्रेनिङमा बस्नुहुन्छ त्यसको मेडिएसनको भनौँ न कला सिक्ने हो। त्यो मेडिएसनमा सिकेको स्किललाई, मेडिएसनमा सिकेको नलेजलाई, मेडिएसनमा सिकेको टेक्निकलाई कसरी म चाहिँ नि त्यो मेडिएसन सिटिङमा बसेर मैले चाहिँ नि भनौँ न मेडिएसनलाई सफल बनाउने, एउटा चाहिँ नि सफल अपेक्षित परिणाम निकाल्ने भन्ने कुरा त्यस बेलाको अब्जेक्टिभ हो। अहिलेको अब्जेक्टिभ तपाईँहरूले कसरी चाहिँ नि मेलमिलाप, सफल मेलमिलापकर्ता चाहिँ नि उत्पादन गर्ने भन्ने हो। त्यस कारणले यो फन्डामेन्टल एप्रोच चाहिँ फरक छ। तपाईँले सबै मेलमिलापको टिप्स जानेर पनि, मेलमिलापका टेक्निक जानेर पनि, मेलमिलापका स्टेप जानेर पनि अब कसरी कम्युनिकेट गर्ने, यो त कम्युनिकेट गर्ने स्किल पनि जान्न जरुरी छ। त्यस कारणले यो त उहाँहरूले अब कोर्स त्यो अनुसार बनाउनु भएको होला होइन। अब त्यो चाहिँ नि टिओटीको त्यसको चाहिँ नि भनौँ न कोर्स डिजाइनै फरक खालको छ पक्कै पनि। मैले मात्र के भन्न खोजेको भने तपाईँहरूले बेसिक मेलमिलाप गर्नुभएको छ, बेसिक मेलमिलापको तालिम गर्नुभएको छ, आफै मेलमिलापकर्ता हुनुहुन्छ, मेलमिलाप गराउनु त छँदैछ। यो टिओटीमा तपाईँले सिकेको ज्ञान, तपाईँको अनुभव, तपाईँको एक्सपोजर समेत लाएर अब राम्रो मेलमिलापकर्ता पनि उत्पादन गर्नु छ, यो तपाईँहरूको च्यालेन्जेस हुन्छ। टिओटी र बेसिकको चाहिँ नि यो आधारभूत फरक तपाईँहरूले चाहिँ नि भनौँ न जस्तो हामीले 7 स्टेप भन्यौँ, यसको चाहिँ नि भनौँ न मेलमिलाप पूर्वको, मेलमिलाप पछिको लगायतका कुराहरू होला। टिओटीमा आइसकेपछि तपाईँहरूले चाहिँ नि अब भनौँ न जस्तो अब इन्स्ट्रक्टर कसरी बनाउने भन्ने एप्रोचबाट तपाईँहरूले हेर्नुपर्ने हुन्छ। क्वेसन सोध्यो, नजानिया क्वेसन सोध्यो। अब हामी कहाँ कस्तो भने बाहिरतिर ट्रेनिङ भएपछि के हुन्छ भने बाहिरतिर क्लास चल्यो अनि केही क्वेसन सोध्यो, यो त मैले जानेको छैन भनेर भनेपछि त्यसलाई अन्यथा केही मान्दैनन्। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँ प्रशिक्षक भएर जानुभयो, क्लासमा उभिनुभयो, सर यो के हो, म्याम यो के हो भनेर सोधेपछि तपाईँले जाने नि नजाने नि भन्नै पर्छ। जानिनँ भनेपछि यस्तो मान्छेलाई किन उभ्याएको भन्ने खालको हुन्छ। हामीले के बुझ्दैनौँ भनेदेखि सबैले सबै कुरो जानेको, सबैले सबै कुरो बुझेको नहुन सक्छ भन्ने कुरा बुझ्दैनौँ। त्यस कारणले त्यस्तोमा कसरी ट्याकल गर्ने, कसरी सेटिस्फाई गर्ने, प्रश्नोत्तर कति बेला सञ्चालन गर्ने, रिक्याप कति बेला गर्ने, होइन, एक्टिभिटीलाई लिड कसरी गर्ने, जानेको कुरालाई रिइन्फोर्स कसरी गर्ने, धेरै कुराहरू यो चाहिँ नि जुन चाहिँ नि ट्रेनर्स ट्रेनिङ छ, यो ट्रेनर्स ट्रेनिङमा बेसिक ट्रेनिङभन्दा फरक यो त मलाई लाग्छ ट्रेनर्स ट्रेनिङको आधा आधी कम्पोनेन्ट त यो एजुकेसन पढेको साथीहरूले उ गर्नुहुन्छ होला, होइन? यो कस्तो भने यो मेलमिलापकर्ताको एक्सपर्ट, मेलमिलापकर्ताको एक्सपिरियन्स मान्छे त चाहियो नै, फेरि उताको त्यो टिचिङ एक्सपिरियन्स, टिचिङ लर्निङ कम्पोनेन्टको एक्सपिरियन्स पनि त्यस्तो पनि चाहिन्छ जस्तो मलाई लाग्छ। त्यो त तपाईँहरूले यो अवसर पाउनु भएको छ, यसमा चाहिँ नि भनौँ न यो चाहिँ नि तपाईँहरूले यसमा उपयोग गर्नु नै हुनेछ भन्ने मलाई लाग्छ। अर्को कुरा जस्तो यो टिओटीमा बेसिकली अब उहाँहरूले क्लास त अब सबैमा छुट्टा छुट्टै क्लास छ नै होला। त्यो टिओटीमा कस्तो भन्दै कस्तोमा केस स्टडी गराउने, कस्तोमा ब्रेन स्ट्रमिङ गराउने, कस्तोमा प्रेजेन्टेसन गर्न लगाउने, कस्तोमा रोल प्ले गर्न लगाउने, यी कुराहरूको डेमोन्स्ट्रेसन कस्तोमा गराउने भनौँ न, अझ डेमोन्स्ट्रेसन कस्तोमा गराउने, लेक्चरै मात्र दिएर हुने कुराहरू के हुन्? तपाईँहरू टिओटी गराउँदै गरेको हुनाले यस्तो कुरामा चाहिँ नि तपाईँहरू बडा कन्फिडेन्ट र बडा चाहिँ नि भनौँ न एउटा आइडिया बिल्डअप गर्न सक्ने हुनुपर्छ। हामीले ट्रेनिङ सञ्चालन गर्यो, त्यो विषयवस्तु थिम प्रब्लम के छ ल एउटा चाहिँ नि प्रेजेन्टेसन गर्न लाउने भनेका पो हुन्छौँ कि विषयवस्तु थिम के छ ल रोल प्ले गर्ने भनेका हुन्छौँ। त्यसलाई सर्ट आउट गर्ने चाहिँ नि यो टिओटीको एउटा मेजर कम्पोनेन्ट हो। कस्तो प्रब्लममा रोल प्ले गर्न लाउने, कस्तो प्रब्लममा ग्रुप डिस्कसन गराउन लाउने, कस्तो प्रब्लममा प्रेजेन्टेसन गराउन लाउने, कस्तो प्रब्लमलाई चाहिँ नि ब्रेन स्ट्रमिङ गराउने। तपाईँहरू एज अ इन्स्ट्रक्टर फिल्डमा जाँदाखेरि यसका धेरै विधिहरू छ, धेरै मेथडहरू छ। त्यो मेथडलाई चाहिँ नि तपाईँहरूले कसरी प्रोपरली एप्लाई गर्न सक्नुहुन्छ, ठिक तरिकाले ठिक विधि एप्लाई गर्नुभयो भने ठिक परिणाम आउँछ। यो यहाँहरूलाई अब त्यो अवसर पनि यहाँहरूले पाउनु नै हुनेछ। र यसमा बेसिकल्ली भनौँ न यो मैले बुझेको टिओटी वास्तवमा म अब भनौँ न अहिले मलाई ग्यापै पनि भएछ। अब म त्यति साह्रो भनौँ न एकदम फ्रिक्वेन्ट इन्भल्भ पनि हुन्न, एकदमै सेलेक्टिभ, साह्रै कममा मात्र म जान्छु। म एउटा यस्तै प्रोग्राममा केही समय अगाडि नै गएको थिएँ अनि यस्तै छलफल भयो। मेरो विचारमा तिनवटा कुरा चाहिँ नि महत्त्वपूर्ण छ टिओटीको लागि। एउटा कुरा लर्निङ, के गर्न हुने, के गर्न नहुने, के गर्ने के नगर्ने, जुन चाहिँ नि तपाईँहरूले यो 7 दिनमा चाहिँ नि तपाईँले सिक्नुहुन्छ। 7 दिनको कोर्स, 7 दिनको 8 दिनको, 7 दिन 8 दिनको एउटा चाहिँ नि महत्त्वपूर्ण कुरा त्यो चाहिँ नि लर्निङ। यो ज्ञान भनेको कस्तो भने सीमा हुन रहन्छ। तपाईँले वर्षै दिन ट्रेनिङ गर्नुभयो भने नजानेका कुरा त्यति हुन्छन्। त्यो कुरो चाहिँ नि भनौँ न मैले सिकेर सिकिसकेँ, अब मैले जाने, अब पुग्यो भन्ने त खै आउने रहन्छ होइन। त्यस कारणले त्यो लर्निङलाई के त भन्दा लर्निङ एटिच्युड। तपाईँ प्रशिक्षक भएर 20 जना 25 जना 30 जना मान्छेको अगाडि जाँदै हुनुहुन्छ भने तपाईँले त्यही क्लास हिजो त्यस्तै मान्छेको अगाडि अर्को प्रोग्राममा लिनुभएको थियो भने त्योभन्दा फरक के सिकेर आउनुभयो त्यो चाहिँ टेस्ट हुन्छ। तपाईँ प्रशिक्षक भएर 10वटा क्लास 10 ठाउँमा चलाइएला, हरेक कन्जिक्युटिभ क्लासमा अर्को क्लासमा अघिल्लो क्लासबाट फ्लोरबाट आएको कुरालाई मैले के पर्सिभ गरेँ, त्यसमा मैले के टेस्ट गरेँ, के फर्दर लर्निङ गरेँ भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण छ लर्निङको कुरा। र यो बेसिकल्ली एडल्ट क्या, अब भनौँ न हामी, अब भनौँ न अब मै पनि बुढै भइसकेँ है, आफूलाई बुढो नलाग्ने मात्र हो। अब मेरै हाराहारीको समय भयो, एकजना त मभन्दा पक्कै पनि जेठो हुनुहुन्छ, मैले चिनेकै छु होइन, हामी एउटै एउटै एजको होला। त्यो अब कस्तो भने यो प्रशिक्षकलाई च्यालेन्ज क्या, प्रशिक्षकलाई च्यालेन्ज है। मैले के भन्थेँ भनेदेखि अब एउटा समय म चाहिँ नि भनौँ न अब यता न्याय सेवा भयो नि मेरो काम चाहिँ यो यता अफिसर कम ट्रेनर जस्तो भएर हिँड्यो, आउने साथीभाइले रिक्वेस्ट गर्ने, अब के हो र जानेको कुरा आफूले लागेको कुरा सेयर गरौँ भन्ने नै लाग्ने। अनि के भन्थेँ भने हेर्नुहोस् म कार्यक्रममा चाहिँ आउँछु, मेरो एउटा शर्त छ भने। अनि के शर्त भने यो 12-1 बजेतिर खाना खाने, अनि त्यो खाना खाएपछिको लगत्तैको क्लासमा चाहिँ मलाई नराख्नुहोस् है भन्थे। जति मेहनत गरे पनि हेर्नुहोस् अब हाम्रो रेगुलर सेड्युलभन्दा फरक बिहान आएर ब्रेकफास्ट खायो, अब 12-1 बजेसम्म भोक लागिसक्छ, अनि 12-1 बजे होटलको खाना खायो, टाक्क टुक्क मिठै हुन्छ।
अनि खाना खाएर यो कुर्सीमा बस्यो, यहाँ अगाडिको प्रशिक्षक उभिएको उभिए छ, त्यहाँ मान्छे झुलेको झुलै हुन्छ क्या। किनभने अब त्यो भनौँ न फिजिकल मुभमेन्ट पनि खासै हुँदैन, वातावरण नै त्यस्तो हुन्छ। मैले प्रशिक्षकलाई च्यालेन्ज भन्थेँ क्या, यो कस्तो भनेदेखि मैले भन्न खोजेको कुरा के भनेदेखि यो प्रशिक्षकलाई नम्बर अफ च्यालेन्ज हुन्छ क्या। त्यो किन यसो मैले भन्दैछु भने यो एडल्ट लर्निङ प्रोसेस हो, स्कुलको बच्चालाई जस्तो सिकाएर हुँदैन। उनीहरूको एक्सपिरियन्स, उनीहरूको एक्सपेक्टेसन र इन्स्ट्रक्टरको एक्सपिरियन्सको चाहिँ नि त्यहाँनिर एकदम हार्मोनाइज हुन जरुरी छ। तपाईँ भोलि इन्स्ट्रक्टर भएर जानुहुन्छ, एक्सपेक्टेसन एक खालको छ, एक्सपिरियन्स एक खालको छ, अनि त्यसपछि यहाँ चाहिँ नि उभिने मान्छेले प्रशिक्षकले अर्को ढङ्गले दियो भने त्यसले चाहिँ नि भनौँ न एक खालको विरोधाभास, कन्ट्राडिक्सन जस्तो हुन्छ, एक्सपेक्टेड रिजल्ट दिन सक्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि भनौँ न एक्सपिरियन्ससँग म्याच हुने गरेर गर्नलाई के भन्छ भने पहिलो नम्बर लर्निङ भने दोस्रो नम्बर डुइङ भनेर भन्छ। तपाईँले गरेर देखाउनु पर्यो अथवा तपाईँले गरेको एक्सपिरियन्स सेयर गर्नु पर्यो। तेस्रो कुरो भनेको त्यसमा त्यति हुँदाहुँदै पनि एउटा चाहिँ नि भनौँ न डेसिमिनेसनको अब्जेक्टिभ, डेसिमिनेसनलाई के भन्ने, टिचिङ अब्जेक्टिभ हुनु पर्यो। तपाईँ टिओटी गर्दै हुनुहुन्छ भने तपाईँलाई भनेका, तपाईँले पर्सिभ गरेका, तपाईँले ग्रहण गरेका हरेक कुरालाई यो तिनवटा प्रिज्मबाट हेर्नुहोस्। मैले के सिकेँ, मैले के गरेँ, मैले गरेको कुरालाई कसरी अरूमा चाहिँ नि कम्युनिकेट गरेँ, प्रवाह गरेँ, टिचिङ गरेँ, डेसिमिनेट गरेँ भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ। मैले टिओटी भएको हुनाले यसरी चाहिँ नि मैले यति कुरो राखेँ। यो लर्निङ बाई डुइङको प्रोसेस पनि हो होइन, उहाँहरूले रोल प्ले गराउनुहुन्छ, मोड्युलहरू दिनुहुन्छ, त्यसबाट पनि तपाईँले एक्सपिरियन्स गेन गर्नुहुन्छ। तर मेजर कुरो चाहिँ नि कस्तो भने त्यो रियल टाइम एक्सपिरियन्स चाहिँ महत्त्वपूर्ण हुन्छ। मलाई एकदमै याद छ है, मैले अब धेरै ट्रेनिङ गरेँ, अनि त्यसपछि मेलमिलापको धेरै हिँडियो। मलाई के लाग्यो भनेदेखि अब म सकेसम्म म सुप्रिम कोर्टमा आफै चाहिँ नि मेलमिलाप समितिको सचिव हुने, सदस्य सचिव हुने, मै चाहिँ नि सुप्रिम कोर्टको मुद्दामा मेलमिलापकर्तामा भएर बस्दिनँ भनेर भने। अनि मैले धेरै मलाई के अभाव भयो भने होइन, एकपल्ट मेलमिलाप यो बाहिर भन्नु र रियल त्यो पक्षसँग पक्षको चाहिँ नि भनौँ न इमोसनसँग बसेर डिल गर्नु त फरक कुरा हो। म यदि पक्षले चाहे रोजे भने म बस्छु भने, अनि म एक दुईवटा मुद्दामा म त्यो मेलमिलापकर्ता भएर बसेँ। मैले यहाँ उभिएर भनेको र त्यहाँ चाहिँ एकदम फरक हुन्छ। यहाँ उभिएर भन्दा मैले चाहिँ नि सिद्धान्तमा भन्न सक्छु, त्यहाँ त रियल सिचुएसन चाहिँ फरक हुन्छ। त्यस कारणले यसलाई सकेसम्म कस्तो भने यो अनुभवमा आधारित भएर सेयर गर्न सक्यौँ भने मेलमिलाप सफल हुन्छ। यसको फर्मुला त हुँदैन, तर अनुभवमा आधारित भएर गऱ्यो भनेदेखि। र अर्को चाहिँ नि भनौँ न बेसिकल्ली मैले यो यहाँहरूको टिओटीको भएको हुनाले टिओटीलाई मैले कसरी पनि भन्न सक्छु भने टिओटीमा मोस्टली यो एक सरो ट्रेनिङ गरेको र प्रशिक्षक भएर जाने भएको हुनाले यसको फन्डामेन्टल कुरा भनेको टिओटीमा जति पनि पार्टिसिपेन्ट हुन्छ उनीहरू सेल्फ मोटिभेटेड भएर आएको हुन्छ, सेल्फ डाइरेक्टेड भएर आएको हुन्छ। त्यो इन्स्ट्रक्टरको मोटिभेसन र पार्टिसिपेन्टको मोटिभेसनमा कन्ट्राडिक्सन हुनु हुँदैन। हाम्रो एउटै चाहिँ नि सेयर अब्जेक्टिभ भयो भनेदेखि त्यो टिओटी चाहिँ नि सफल हुन्छ, इन्स्ट्रक्टर चाहिँ सफल हुन्छ, एउटा कुरा। अर्को कुरा मैले अगाडि भनिसकेँ यसको प्र्याक्टिकल एप्रोचबाट, र हामी सबैले सिक्ने त आफ्नै जीवनबाट हो। अरूले यी सबै भनेको कुरा टेम्पोररी हो। हामीले हरेक स्टेजमा, हरेक दिनमा, हरेक पलमा सिकेका कुराहरूलाई कसरी एप्लाई गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो चाहिँ नि यो कोरा सैद्धान्तिक ज्ञानले मात्र कुरा त्यति साह्रो हुँदैन, यसको उपादेयता प्रमाणित गर्न सकियो भनेदेखि चाहिँ यो सफल हुन्छ। यति चाहिँ नि मैले यो ट्रेनिङको बारेमा यति कुरा राखेँ। मलाई उहाँहरूले यो फोरम दिएको बेलामा यो मलाई थाहा छैन यो चाहिँ नि उपयोगी छ छैन, तर मैले जुन टिओटी भनेर आएँ, मैले यो किन भन्दैछु भने यति भयो भने अल्टिमेटली यो मेडिएसन सिस्टममा चाहिँ यसले कन्ट्रिब्युसन गर्न सक्छ। मैले फेरि पनि भन्छु, हामीले तालिममा कम्प्रोमाइज गऱ्यौँ, तालिम सफल गर्न सकेनौँ, तालिम राम्रो गर्न सकेनौँ भनेदेखि यो मेलमिलापमा यहाँले कन्ट्रिब्युसन गर्न सक्नुहुन्न। तालिमको महत्त्व कति भने हामीले श्रीलङ्कामा हेर्न गएका थियौँ, यहाँ त मैले तालिम लिन्छु भनेर भनेपछि अहिले त अब मेडिएसन काउन्सिलको पोलिसी कन्ट्रिब्युसन गरेर मात्र तालिम गर्न पाउने भन्ने छ कि जस्तो लाग्छ होइन। अब बारले गर्दाखेरि हामी यति पैसा लिएर गऱ्यौँ, उति पैसा लिएर गऱ्यौँ भन्नुहुन्थ्यो। अलि अर्ली स्टेजमा तालिम हामी फ्री अफ कस्टै गराउँथ्यौँ। अहिले के छ, कुनै संस्थाले गरेको छ कि थाहा छैन। अनि तालिम गऱ्यो, 7 दिन बस्यो, सर्टिफिकेट पायो। मलाई चाहिँ नि म त्यही मेलमिलापकर्ताको मेलमिलाप समितिको सदस्य सचिव थिएँ, सायद सदस्य सचिवकै हैसियतले होला त्यो तालिम सम्पन्न हुने दिन सर्टिफिकेटमा सही गर्ने भनेर पाटन बार एसोसिएसनले यस्तै कार्यक्रम सञ्चालन गरेको पाटन बार एसोसिएसनको हलमा मलाई बोलायो, उच्च अदालत पाटनको बार एसोसिएसनको हलमा। राम्रो हल थियो, यो जस्तो यल आकारको थिएन त्यो, ठ्याक्क त्यो चाहिँ नि ओभल सेपको थियो। अनि मैले क्लास लिँदै गरेँ, लास्ट क्लास थियो के विषयको, मैले सायद इन्टरनेसनल प्र्याक्टिस थियो कि जस्तो लाग्यो। अनि हेर्दै गएँ, एकजना नामको अधिवक्ता समथिङ भनेर लेखेको, सिट त खाली छ, कुर्सी त खाली छ होइन। मैले सम्झेँ त्यो चाहिँ नि स्टेप 5, 6, 7 यस्तै के थियो मैले लिने। अनि त्यसपछि मैले त्यो तालिम सञ्चालकलाई सोधेँ, उहाँ खै यो कुर्सीमा बस्ने पार्टिसिपेन्ट खै भनेर सोधेँ। उहाँ त हुनुहुन्न, कहाँ जानुभयो भने खै एउटा बहस गर्नु पऱ्यो अनि त्यसपछि जानुभयो भने। अनि मैले स्टेप 5, 7 सिकाइरहेको छु, अनि उहाँ हुनु भएन भनेदेखि उहाँ गएर भोलि मेडिएसनमा बस्दाखेरि उहाँले कसरी फलो गर्नुहुन्छ, यो त हुँदैन भने। अनि अब मुखामुख गर्नुभयो, पछि मैले उहाँको सर्टिफिकेटमा म सही गर्दिनँ, उहाँले यो ट्रेनिङ सफलतापूर्वक सम्पन्नै गरेको हुनु। मैले के भन्न सक्छु भने जहाँ ट्रेनिङ हुन्छ उहाँलाई भनेर यो स्टेप 5 to 7 हुने क्लासमा उहाँलाई राखिदिनु भनेर मैले भनिदिन सक्छु। उहाँ त्यसमा बस्नुभयो भने मैले यो सर्टिफिकेट सही गर्छु, अदरवाइज तपाईँहरूले सही गरेर दिनुहुन्छ भने दिनुहोस्, मैले चाहिँ सही गर्दिनँ, यो मेरो इथिक्सको विपरीत हुन्छ भनेर भने। मैले भन्न खोजेको त्यति महत्त्वपूर्ण कुरा छ। संसारमा नमुनाको रूपमा, सफल मेडिएसनको रूपमा हामीले चाहिँ श्रीलङ्काको अभ्यासलाई लिन्छौँ। धेरै टफ छ श्रीलङ्कामा तालिम पाउनको लागि, धेरै टफ प्रोसेसबाट मात्र रिटर्न इक्जाम गरेर के क्वेसन सोध्ने रहेछु तिमीहरूले ल्याउन हेरौँ भनेर मैले तिनीहरूको क्वेसन ल्याएर अनि त्यो तामिल भाषालाई ट्रान्सलेट गर्न लगाएर अनि त्यसपछि हामीले हेरेका थियौँ के क्वेसन सोध्ने रहेछ हेरौँ न। त्यसपछि बोर्डमा गएर चाहिँ नि इन्टरभ्यू लिन्छ बोर्डले, अनि इन्टरभ्यू भइसकेपछि ट्रेनिङ यति रिगरस ट्रेनिङ हुन्छ, त्यो तिनतिरबाट सिसी क्यामेरा राखेर उसको ट्रेनिङ एप्टिच्युड टेस्ट गर्ने भन्छ। यो मेलमिलापकर्ता हुनको लागि उपयुक्त छ कि छैन भन्ने त 40 घन्टासम्म उसलाई चाहिँ हेरेपछि थाहा भइहाल्ने रहेछ नि, उसको एटिच्युड के छ, ऊ चाहिँ नि मेलमिलापकर्ताको लागि योग्य छ कि छैन भनेर ट्रेनिङ इभ्यालुएसनले मिनिमम मार्क्सभन्दा कम आयो भने उसले चाहिँ नि मेलमिलापकर्ताको रूपमा चाहिँ नि स्वीकार गर्दैन। त्यति टफ विषय हो र त्यहाँ चाहिँ नि सफल भएको छ। त्यस कारणले यो अवसरलाई तपाईँहरूले त्यो हिसाबमा लिनुहोस् भन्ने मैले अनुरोध गरेँ। अब यसपछि मैले थोरै मेलमिलापको बारेमा भन्छु। मेलमिलापको बारेमा मलाई खास भन्न चाहिँ जरुरी छैन। किन जरुरी छैन भने यो कन्टिन्युस यही मेलमिलापकै विषयमा चाहिँ यहाँहरूको छलफल भइराखेको छ, छलफल भइरहेको छ। मैले के कति चाहिँ नि यहाँहरूलाई त्यति हुँदाहुँदै निवेदन गर्छु भने यो एक सरो बेसिक ट्रेनिङ सबैले गर्नुभएको छ, बेसिक ट्रेनिङ त सबैले गर्नुभएको छ होइन। अनि एकदम ग्याप सबभन्दा बढी 5 वर्षभन्दा अगाडि बेसिक ट्रेनिङ गर्नुभएको हुनुहुन्छ, 5 वर्षभन्दा अगाडि। एकदम पछाडि 6 महिनाको बिचमा बेसिक ट्रेनिङ गरेको कोही हुनुहुन्छ? अब भनौँ न, जस्तो अब भनौँ त्यो मेलमिलापको सिटिङमा बस्नुभएको नि हुनुहुन्छ, नबस्नु भएको नि हुनुहुन्छ, 5 वर्ष लामो पनि हुनुहुन्छ, भर्खरै बेसिक गरेर भर्खरै भर्खरै आएको पनि हुनुहुन्छ होइन। यसलाई कसरी हामीले पहिला यसको भ्यालुजलाई तपाईँ जति समय गरे नि यसका केही बेसिक भ्यालुजहरू छ, त्यो भ्यालुजलाई आत्मसात गर्न सक्यो भने तपाईँलाई सधैँ सेटिस्फ्याक्सन हुन्छ। म किन यो ट्रेनिङ गरेँ भन्ने कुरा तपाईँले आन्सर हुनु पऱ्यो नि, तपाईँको मनले भन्नु पऱ्यो नि मैले यो किन तालिम गर्दैछु भन्ने कुराको त्यो चित्तबुद्ध उत्तर यो मनले दिन पऱ्यो क्या। त्यसको लागि के त भन्दाखेरि यो मेलमिलापको भ्यालुज जुन छ त्यो भ्यालुजलाई चाहिँ नि हामीले आत्मसात गरेको हुनु पऱ्यो, इन्टरनलाइज। त्यो मेलमिलापको भ्यालुज हाम्रो हरेक श्वास प्रश्वासमा, हाम्रो रगतका बुँद बुँदमा यो चाहिँ नि मेलमिलापको भ्यालुजलाई हामीले चाहिँ नि ग्रहण गर्न सक्यौँ भने त्यसको आन्सर त्यसले दिन्छ।
हामीले के भन्दैछौँ भने नि, not only in this training, मेलमिलाप भनेको यो तालिम गर्नुपर्ने कुरो नि होइन खास भन्ने हो भने, त्यो मुद्दा गएर अदालतमा विचाराधीन मुद्दामा मात्र पनि होइन खास भन्ने हो भनेदेखि, अथवा समुदायमा दर्ता भएको, पालिकामा दर्ता भएको, कहाँ दर्ता भएको, कुन ठाउँमा दर्ता भएको त्यो पनि होइन। यो भनेको त हाम्रो डे टु डे लाइफमा, घरमा बच्चासँग, बुढासँग, बुढीसँग, परिवारमा, अफिसमा, हरेक ठाउँमा। किन भनेदेखि विवाद भनेको चाहिँ के त भन्दा यो सामाजिक यथार्थ हो। दुनियाँमा कुनै त्यस्तो सोसाइटी छैन, कुनै त्यस्तो चाहिँ ठाउँ छैन जहाँ चाहिँ विवाद नभएको होस्। त्यस कारणले गर्दा यो सोसियल डाइनामिक्स हो। यसलाई इफेक्टिभ म्यानेजमेन्ट कसरी गर्ने भन्ने धेरै विधाहरूमध्ये एउटा विधा चाहिँ मेलमिलाप हो। यसलाई कुन ढङ्गले म्यानेजमेन्ट गर्ने र यसलाई म्यानेजमेन्ट गर्न सक्यो भनेदेखि यसको एउटा अब यहाँ प्रेजेन्टेसनहरूमा यसको एउटा आइडियल यस्तो एउटा चाहिँ कर्भ लाइन भन्ने हुन्छ क्या। विवादै नभएको सोसाइटी हो भनेदेखि त्यहाँ के हुन्छ अरे भनेदेखि त्यो चाहिँ आर्टिफिसियल सोसाइटी जस्तो हुन्छ अरे क्या। कुरा मिल्या छैन, चुप्प लाएर तँ पनि बोलिन म पनि बोलिनँ, विवाद भएन भनेर त केही अर्थ भएन नि। एउटा लाइभ डिस्कसन त चाहियो नि। जब लाइभ डिस्कसन हुन्छ फरक बुझाइ हुनसक्छ नि, फरक बुझाइ भयो भने त्यसबाट एउटा विवादको रूप लिन्छ। एउटा आइडियल अप्टिमम स्टेजमा चाहिँ नि त्यसलाई चाहिँ लाभदायी, किनभने वादे वादे जायते तत्त्वबोध भन्छ, निष्कर्ष त त्यहाँबाट निस्कन्छ भनेर भन्छ। तर त्योभन्दा बढी भयो भने त्यो सोसाइटी चाहिँ नि लिटिगियस हुन्छ, फेरि हरेक कुरामा मुद्दा मामिलामा जाने। त्यस कारणले त्यो आइडियल स्टेजसम्म जाने कुरालाई अन्यथा मानिँदैन। त्यसबाट सोसाइटीले त्यसको लाभ कसरी लिने, त्यसलाई व्यवस्थापन गरेर भन्ने कुरो चाहिँ नि महत्त्वपूर्ण भनेर हामीले यसमा भन्छौँ होइन। अब यसले बेसिकली कस्तो भने अब के भन्छ भनेदेखि त्यो लुकाएको विवाद, लुकाएको मन नमिलेको कुरा लुकाएकोले चाहिँ नि खासै भनौँ न यो फ्लोरिसै गर्न सकेन। र त्यसलाई सही ढङ्गले हामीले विवाद समाधान गर्न सक्यौँ भनेदेखि it glues the society भन्छ क्या। यसले चाहिँ नि सोसाइटीलाई कम्पार्टमेन्टलाइज हुन दिँदैन। भनौँ न एउटा के भन्ने अब यो समाजको हार्दिकता, समाजको एकता, समाजको सद्भाव, यो कुरा चाहिँ नि यो मेडिएसनले हामीले सही ढङ्गले प्रयोग गर्न सक्यौँ भनेदेखि यो चाहिँ नि फेरि कस्तो भने ढङ्गले गर्न सक्यौँ भने यो एउटा सोसियल क्यापिटलको रूपमा हाम्रो चाहिँ नि भनौँ न आफ्नो सोसाइटीको विवाद आफूले समाधान गर्न सक्ने भनेको सोसाइटीको ठुलो क्यापासिटीको रूपमा, क्यापिटलको रूपमा लिन्छ। त्यो क्यापिटललाई चाहिँ नि हामीले युज गर्न सक्नुपर्ने भन्ने मलाई लाग्छ। अनि अर्को कुरा के भनेदेखि एउटा यति कुरो निवेदन गरेँ। अब अर्को कुरा मैले यसैसँग जोडेर के भन्छु भनेदेखि यो मेडिएसन हामीले अ काइन्ड अफ एउटा चाहिँ नि कल्चरल सिफ्ट पनि हो, मेडिएसन कल्चर। यहाँहरू लागेको कुरा के भने एउटा नयाँ कल्चरको डेभलपमेन्ट गर्नको लागि लाग्नु भएको, नयाँ कल्चरको विकासको लागि, कल्चरको सिफ्ट गर्नको लागि। यसको महत्त्व मात्र मुद्दा फैसला गर्नेमा छैन, यसको महत्त्व मात्र मुद्दा फैसला गर्नेमा छैन। मैले एउटा रिपोर्ट एउटा कुनै यस्तै कार्यक्रममा मैले चाहिँ नि हेरेको थिएँ, जस्तो के भनेदेखि यो युएनडिपीले हो क्या र यो एचडिआर भन्ने एउटा निकाल्छ ह्युमन डेभलपमेन्ट रिपोर्ट। हाम्रो जिल्लाको ह्युमन डेभलपमेन्ट रिपोर्टमा कति सप्तरी चाहिँ नि सप्तरीमा त्यो एचडिआर एकदमै कम देखियो। यो डेटाबेस हो, यो भएको कुरा हो। सप्तरीको कुन साल भन्ने मैले ठ्याक्क सम्झन सकिनँ, 2001-2 यस्तै हो कि ठ्याक्क मैले याद गरिनँ। अनि जस्तो भनौँ न सप्तरी त तराईको फर्टाइल ल्यान्ड, सवारीको सुविधा भएको, यो किन चाहिँ नि एसडिआईमा पछाडि पऱ्यो भनेर हेर्दै जाँदा अरू कारणहरूको अतिरिक्त एउटा कारण त्यहाँ मुद्दा मामिला बढी भयो। मुद्दा मामिला बढी हुनु भनेको के भयो त भन्दा त्यो सोसाइटीको internal capacity to settle the dispute चाहिँ रहेन। हरेक सोसाइटीमा भएका विवाद सबै कहाँ अदालतमा जान्छ, सबै कहाँ त्यो न्यायिक समितिमा जान्छ। विवाद त जहाँको त्यहीँ सेटल गर्ने एउटा क्यापासिटी राख्छ नि त, होइन? हाम्रा यी ट्रेडिसनल मेकानिजमहरू पनि छ, त्यो मेकानिजमले पनि त्यो चाहिँ एउटा फोरम दिइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै कारणहरूमध्ये एउटा कारण विवाद समाधान गर्न नसक्ने लिटिगियस कल्चर भयो भनेर भनेको थियो। लिटिगियस कल्चरलाई सम्बोधन गर्ने एउटा चाहिँ नि कल्चरल सिफ्ट मेडिएसन हुनसक्छ। मैले यति भन्न खोजेको, mediation is not only the यो चाहिँ नि फर्मल प्रोसेस, यो चाहिँ कल्चर हो। घरमा उठेको विवाद कसरी समाधान गर्नेदेखि यो भान्साबाट, परिवारबाट सुरु भएर यो राष्ट्रसम्म जान्छ। हामीले भान्साको विवाद, परिवारको विवाद, टोलको विवाद, समाजको विवाद, जिल्लाको विवाद यसरी सेटल गर्दै गर्दै हामीले चाहिँ जाने हो। यो जब हामी गर्न सक्दैनौँ त्यो ठुलो रूपमा हुँदै गएर, त्यस कारणले गर्दा के भनेदेखि यो कल्चर हामीले डेभलप गऱ्यौँ भने अल्टिमेटली विवाद समाधानलाई होइन, यसले चाहिँ नि नेसन बिल्डिङलाई कन्ट्रिब्युसन गर्छ। हामीले चाहेको आइडियल सिचुएसन भनेको नेसन बिल्डिङमा कन्ट्रिब्युसन थ्रु this mediation हो। यो कसरी हुनसक्छ भन्ने जिज्ञासा आउन सक्छ। कुरा चाहिँ के हो भनेदेखि त्यो मुद्दा कस्तो भने अ काइन्ड अफ नसा जस्तो हुँदो रहेछ। हामीले देख्छौँ, सबैले देखिराखेका छौँ समाजमा। अब त्यो छोराको एसईसी जाँच छ, छोरीको +2 को जाँच छ, त्यो छाडेर मुद्दै तारिख बोक्न जानुपर्ने सिचुएसन हुनसक्छ। अनि त्यसपछि कस्तो भनेदेखि त्यो लडेर प्राप्त हुने सम्पत्तिभन्दा बढी त लड्दा लड्दै गइसकेको हुनसक्छ। त्यो त अब बिगोको होइन इगोको भन्छौँ कि हामीले, बिगोको होइन इगोको लडाइँ हुन्छ। यसलाई चाहिँ नि के त भन्दा mediation is the best, mediation is the best. हुन त कस्तो भनेदेखि सबै मुद्दा मेडिएसन हुँदैन, त्यो एक्सपेक्ट पनि गर्न सकिँदैन, सबै विवाद मेडिएसनबाट समाधान हुने पनि होइन। यसलाई प्यानिसिया भन्छ नि, रामबाण, के रामबाण होइन, तर जुन उपयुक्त छ त्यो उपयुक्त विवाद चाहिँ नि मेडिएसनबाटै हुनुपर्छ भन्ने चाहिँ नि एउटा मेडिएसनको मुभमेन्टको थिम त्यही हो। जुन चाहिँ मेडिएसनको लागि उपयोगी छ, उपयुक्त छ, त्यो उपयुक्त विवाद पनि मेडिएसनबाट हुन सकेन भने चाहिँ हाम्रो मेडिएसन धर्म आयो भन्ने चाहिँ नि हुनसक्छ। त्यस कारणले विवाद समाधान गरेर यसलाई चाहिँ नि अल्टिमेटली भनौँ न, अल्टिमेटली चाहिँ नि यो नेसन बिल्डिङको स्टेजसम्म कन्ट्रिब्युसन गर्न सक्ने अवस्था रहन्छ। त्यस कारणले यो मेडिएसनको यो भ्यालु जरुरी छ। हामीले यो मुद्दामा मेडिएसन सिस्टमलाई किन युज गर्ने भन्ने चाहिँ नि प्रश्न उठ्छ क्या। मैले सधैँ भन्ने गर्छु, यो मेलमिलापमा न्यायाधीशले पठाउँछ, 10 वर्ष 12 वर्षदेखि मुद्दा लडेको छ, बल्ल बल्ल पालो आउँछ, बल्ल बल्ल पेशी आउँछ, मुद्दा नछिनेर अनि त्यसपछि मेलमिलाप पठाउने भन्ने प्रश्न उठ्छ क्या। अनि हामीले भन्यौँ यो न्यायाधीशले मुद्दा फैसला गर्न नसकेर, नजानेर, नचाहेर गरेको होइन। त्यो मुद्दाको मेलमिलाप हुँदाखेरि पाउने जुन रिजल्ट छ त्यो मुद्दाको फैसलाले चाहिँ नि दिँदैन। मुद्दाको फैसलाले पक्कै नै भनौँ न हार जित नै गराउँछ, ठिकै ठाउँमा पनि पर्ला, तर कस्तो भनेदेखि हामीले यदि मेडिएसनबाट गराउन सक्यौँ भने त्यो सेटिस्फ्याक्सन लेभल त्यो फरक हुन्छ। हामीले रोजेको अप्सनमा गएर एउटा चाहिँ नि भनौँ न के विन विन के भन्छ होइन, विन विन अथवा गेन गेन, तपाईँ जे भन्नुहोस् त्यो सिचुएसन हुन्छ। यता फैसला गर्दाखेरि त्यो सिचुएसन नहुने भएको हुनाले सेटिस्फ्याक्सन लेभल चाहिँ नि महत्त्वपूर्ण हुन्छ। अब त्यो सेटिस्फ्याक्सनलाई पनि हामीले जस्तो भनौँ न धेरै किसिमले हेर्न सकिन्छ। एउटा चाहिँ नि कस्तो भने प्रोसिड्युरल सेटिस्फ्याक्सन भनेर भन्छौँ हामीले। प्रोसिड्युरल सेटिस्फ्याक्सन भनेको कस्तो भने यो न्यायाधीश त कस्तो भने फैसला त हामीले गर्छौँ है, अब म यसो हेर्छु, अब वादी छ सप्तरीको, प्रतिवादी छ सिराहाको, मैले मुद्दा फैसला म म्याग्दीको मान्छेले गरेको हुन्छु होइन। अब कस्तो भनेदेखि न मैले सोध्छु न उहाँको विचार के छ भन्छु, मुलुकी ऐन अथवा संहिता देखाउँछ, संविधान देखाउँछ, लयरले बहस गर्छ, त्यसैमा हेऱ्यो फैसला गर्यो, कहाँको मान्छे, कहाँको मुद्दा, कहाँको फैसला। यो प्रोसिड्युरल सेटिस्फ्याक्सन मेलमिलापमा कम्तीमा पनि जानुहोस् न, तपाईँ एकपल्ट गएर मेलमिलाप बस्नुहोस् भनेपछि त उहाँले आफ्नो कुरा त भन्न पाउँछ नि, सहभागिता भयो नि। मलाई धेरै मैले गराएको मेलमिलापकर्ता, मैले भोगेको देखेको, मेरो आदेशले गरेका मलाई थुप्रै मेलमिलापको भनौँ न मसँग त्यस्तो पाइल अफ स्टोरिजहरू छ क्या। मैले एउटा सर्वोच्च अदालत आइसकेपछि मैले एउटा एक्सपिरियन्स चाहिँ यहाँहरूसँग सेयर गर्छु। मैले समय चाहिँ अब 15 मिनटमा सिध्याउँला है। अब यो यस्तो छ कि यो विषय दिनभरि भने पनि सकिँदैन, 8 दिन त उहाँहरूले कन्टिन्यू भन्नुहुन्छ है। अनि एउटा मुद्दा हेऱ्यौँ, एउटा मुद्दा आयो लेनदेनको मुद्दा। त्यो लेनदेनको मुद्दा चाहिँ नि नेपालगञ्जको रहेछ। त्यो नेपालगञ्जको कस्तो खालको मुद्दा रहेछ भने यो सम्धिनी सम्धिनीको मुद्दा रहेछ है। 28-30 लाख जति बिगो भयो जस्तो लाग्छ मलाई, भर्खरै भर्खरै बिहा गरेको बेलाबाट। अनि म र अनिल कुमार सिन्हा श्रीमानको बेन्च थियो। अब मेलमिलापमा सर्वोच्च अदालतमा पठाएर नि आयो। हामीले यसो हेऱ्यौँ, यो मुद्दा किन पर्यो होला, कहाँबाट पर्यो होला, के विषयमा पर्यो होला। एउटा सम्धिनीले अर्को सम्धिनीलाई 28-30 लाख रुपियाँ दिएर अनि त्यसपछि तमसुक लेखेको त पक्कै नै हो जस्तै मानेन क्या मनले। अब त्यहाँ अरू सम्पत्ति के छ कसो छ अलिअलि हेर्दा पनि 30 लाख रुपियाँ दिएर त्यो तमसुक लेखे जस्तो त लागेन। के भयो होला, के भयो होला, अनुमान के गर्न सकिन्छ, जस्ट हाम्रो अनुमान थियो क्या। अनि हामीले के भन्यौँ भने यो रिसेन्ट रिसेन्ट बिहेको केस छ, यो चाहिँ यो के भन्छ नि, यो दाइजो तिलक सिलकको कुरो दिन सकेन, तमसुक लेख्यो होला। हामीलाई जस्ट लागेको क्या, एउटा हुन्छ नि हेर्दाखेरि त्यस्तो अनुभूति भयो। मलाई थोरै मन तातो पानी मन पर्थ्यो खास छ, म थोरै पिउँछु। अनि के भन्यौँ भने होइन म राख्छु, मलाई चाहिन्छ, हस् thank you. यो चाहिँ अब मेलमिलापमा यहाँ पठायौँ। मेलमिलाप पठाउँदाखेरि दुईजना मान्छेले दुईजना मेलमिलापकर्ता रोज्यो। अब उनीहरू आए, अलिअलि कुरा भन्यो, यसको गहिराइसम्म पुग्न सकेन। यसलाई चाहिँ त्यही यिनीहरू यो सम्धिनीहरू जुन ठाउँका हुन् त्यही ठाउँको स्थानीय तहको मेलमिलाप समिति के हुन्छ नि त्यहाँ पठाइदिएर हेरौँ न भने यत्रो पुरानो भइसक्यो मुद्दा, फेरि हाम्रो नियमले स्थानीय तहमा डाइरेक्ट पठाउन पनि मिल्दैन, यसो गर्ने र भन्ने हाम्रो सल्लाह हुँदै जाँदाखेरि त्यस्तो भयो। अनि मैले भने अब हाम्रो सर्वोच्च अदालत नियमावलीले त सर्वोच्च अदालत, thank you sir, सर्वोच्च अदालत नियमावलीले त डाइरेक्ट भन्दैन, तर त्यो मेलमिलाप सम्बन्धी ऐनमा स्थानीय तहमा पठाउन सक्ने भन्ने एउटा झिनो व्यवस्था छ, त्यसमा टेकौँ, ढिलो हुने त भइहाल्यो, 3 महिना समय तोकेर एकपटक छलफल गर्छ नि, पठाइदिउँ न भनेर भने है। अनि त्यहाँ गयो, छलफल भयो, कुरो त त्यही रहेछ, कुरो त त्यही रहेछ। पछि चाहिँ नि अलिअलि लेनदेन गरेर मिलेर आयो क्या। अब त्यो इगोको लडाइँ गरेर जिल्लादेखि सर्वोच्चसम्म आएको मुद्दामा त्यसको त्यो चुरो कुरो पक्रिएपछि त मेलमिलाप त भयो त। अब त सम्झिने सम्झिने दुवैजना खुसी भएर आएर बेन्चको पछाडि सँगै बसेका थिए। हामीले उहाँहरूसँग कुरा गऱ्यौँ, त्यसको स्टोरी नै बनाएर छाप्नुहोस् न, राख्नुहोस् न, यो मेलमिलापलाई नमुना हुन्छ भनेर मैले भनिदिएको नि थिएँ, के गर्नुभयो थाहा छैन। यसमा के भने क्रक्स हुन्छ क्या, कहीँ क्रक्स हुन्छ। त्यो क्रक्स मेलमिलापकर्ताले कहीँबाट चाहिँ नि भनौँ न सेन्स गर्न सक्यो भने यसबाट चाहिँ भनौँ न त्यसको चुरो कुरो निस्कन्छ। यसले चाहिँ भनौँ न एक हिसाबले हेर्नुहोस् त त्यसको त ठुलो भ्यालु छ नि, ठुलो भ्यालु छ नि। एउटा दुईवटा फ्यामिली बिचको कहाँको लडाइँ कहाँ गएर टुङ्ग्यो, यो त सेकेन्ड जेनेरेसनसम्मलाई असर पर्ने, थर्ड जेनेरेसनसम्मलाई असर पर्ने कुरा थियो नि। त्यस कारणले गर्दाखेरि यो ढङ्गले हेर्नुपर्छ मात्र मैले चाहिँ नि यहाँलाई भन्न खोजेको हो। अब फाइनली मैले दुई तिनवटा कुरा भनेर कन्क्लुड गर्छु है। अब यहाँहरूले मेलमिलाप कस्तो भनेदेखि यो सूचीकृत हुनुहुन्छ, यहाँहरू सबै सूचीकृत हुनुहुन्छ होइन, अब सूचीकृत हुनुहुन्छ। अनि अब साह्रै धेरै मेलमिलाप भएको हाम्रो सफलताको त्यस्तो इतिहास, त्यस्तो रेकर्ड छैन है। अब के कारणले हुन सकेन त हामीले अब त्यसलाई छुट्टै ढङ्गले हेर्नुपर्छ। मैले अगाडि भने तालिम पनि एउटा कारण हो, त्यो मात्र नभएर अब हाम्रो धेरै कुरा छ क्या। अब जस्तो मिल्नुहोस् न भनेर हामी बेन्चबाट न्यायाधीशले पक्षलाई भन्छौँ, मिल्ने भए त मुद्दै आउँथेन नि, फैसला गर्नुहोस् न भनिदिन्छन्। मेलमिलाप गर्दाले त सहजीकरण गर्ने नै हो भनौँ न, अब गाला चड्काएर मेलमिलाप गराउन सक्दैन, मिल्नै पर्छ भन्न सक्दैन होइन। त्यस कारणले त्यो यसलाई कस्तो भने यो निरन्तर लाग्नुपर्ने कुरा, मैले यति भन्न खोजेको, निरन्तर लाग्दाखेरि फरक कोणबाट लाग्दाखेरि मैले एक दुईजना मान्छेहरूलाई मैले एकदम आदर्शकै रूपमा लिएको थिएँ। सायद विनोद मोहन श्रीमानज्यूलाई याद छ कि चितवनमा एकजना दिवाकर अधिकारी यस्तै के नामको सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो।
दुई तीनचोटि पुरस्कार पनि पाउनुभयो।
मैले नै हो उहाँको एक्सपिरियन्स हरेक तालिममा लगेर सुनाइदिनुहोस् कसरी मुद्दा चाहिँ मेलमिलाप हुन सक्ला भनेर। मेलमिलाप समितिले उहाँलाई हामीले चाहिँ सम्मान गऱ्यौँ अनि जहाँ जहाँ मेलमिलाप तालिम हुन्छ उहाँलाई लगेर उहाँको एक्सपिरियन्स सेयर गराइदिउँ न भनेर भन्यौँ। मलाई लाग्छ दिवाकर अधिकारी नै जस्तो लाग्छ। त्यो कैयौँ वर्षदेखि नमिलिएका कम्प्लेक्स केसहरू पनि उहाँले त जादु नै जस्तो गरेर मिलाइदिनु भयो। चितवनको भट्टराई, दिवाकर भट्टराई, ल दिवाकर भट्टराई हामीले सुनसरीमा लग्यौँ, नेपालगञ्जमा लग्यौँ, महेन्द्रनगरमा लग्यौँ, काठमाडौँमा 2-3 पटक ल्यायौँ। एउटा कहीँ न कहीँ त्यो भनौँ न एउटा त्यो स्किल पनि हो, सबैमा त्यो स्किल नहोला तर स्किल टु बी डेभलप भनेर भन्छ। हामीले त्यसलाई चाहिँ एउटा सिप विकास गर्दै गएपछि त्यो लेभलसम्म जान सकिन्छ। यहाँले चाहिँ नि कन्ट्रिब्युसन गर्नुहोस्। यहाँले चाहिँ नि अब एउटा भनौँ न, मैले एउटै मात्र कुरा के भन्छु भनेदेखि यो मेलमिलापमा एउटा चाहिँ नि हामीले एउटा सपना देखेका छौँ, एउटा ड्रिम छ। त्यो ड्रिम चाहिँ कस्तो भयो भने एउटा लोकगीत छ अरे क्या श्रीमान, सपनामा छुनु र मुनु, विपनामा भेट कहिल्यै नहुनु। यो मेलमिलाप यस्तो जस्तो भएको छ। हामीले चाहेको टार्गेट एउटा छ, हामी ठिकै ठाउँमा हिँडेका छौँ जस्तो नि लागेको छ। अब जस्तो अहिले आएर हामीले 70 साल 69 सालको कार्ययोजनामा 50-50 भनेर के भनेको थियौँ भने मेलमिलाप हुन सक्ने मुद्दामध्ये 50% चाहिँ नि अनिवार्य रूपमा रिकमेन्ड गर्ने र रिकमेन्ड गरेका 50% मुद्दामा रिकमेन्ड गरेका मुद्दामध्ये 50% चाहिँ नि सफलतापूर्वक सम्पन्न गराउने टार्गेट राखेर काम गरौँ भनेर भनेको थियो। मलाई लाग्छ त्यो टोटल मुद्दाको अथवा रिकमेन्ड भएको मुद्दाको 5% पनि सफल भएको छैन। हाम्रो हिसाबले 20-22% भन्ने हिसाब देखाउँछ, त्यो हिसाब चाहिँ नि रङ छ, त्यो हिसाब चाहिँ रङ छ। 5% पनि हामीले मेलमिलाप गराउन सक्यौँ। यस्तो यो हामी सबैलाई, यो हलमा भएको हामी सबैलाई यो चाहिँ नि च्यालेन्जेस हो। यो च्यालेन्जेसलाई यहाँको यो चाहिँ नि यो अहिले जुन कार्यक्रम चलेको छ यसले चाहिँ नि एउटा समाधानतिर सकारात्मक रूपमा सम्बोधन गर्नलाई एउटा नयाँ अवसरको रूपमा चाहिँ नि यसले सम्बोधन गर्न सकोस्। म यहाँहरूलाई चाहिँ नि यो शुभकामना दिन चाहन्छु। तपाईँहरू एउटा कम्तीमा पनि महान उद्देश्यमा लाग्नु भएको छ, सही ढङ्गले अगाडि बढ्न सक्यौँ। यसको चाहिँ नि भनौँ न हाम्रो क्यापासिटीलाई अब भनौँ न कस्तो भने अ काइन्ड अफ यो फ्रस्ट्रेसन जस्तो हुन्छ केही समय। तालिम गऱ्यो, पैसा तिर्यो, तालिम गऱ्यो, काठमाडौँ तालिम गरेँ, कहाँ गरेँ कहाँ गरेँ, एउटै मुद्दामा मेलमिलाप हुँदैन, खै कसले गर्छ कसले गर्छ हामीलाई थाहा नै हुँदैन, अनि यो सिकेको के स्थिति भन्ने चाहिँ नि प्रश्न आउन सक्छ होइन। अब सबैले त्यस्तो अवसर नभएको जो जसले अवसर पाउनु भएको छ मेहनत साथ गर्नुहोस् होइन। अब यो चाहिँ नि शुभकामना दिन चाहन्छु। मेलमिलापको यो तालिमको सफलता पक्कै हुन्छ नै, तालिमको सफलतालाई शङ्कै गर्नु पर्दैन। तालिमपछि पनि यहाँहरू सफल रहनुहोस्, यसलाई चाहिँ नि सिन्सियरली लाग्नुहोस्। यो जुन फिल्डमा लाग्नुभएको छ यसको चाहिँ नि भनौँ न एउटा सिस्टमलाई चाहिँ नि तपाईँले कन्ट्रिब्युसन गर्न सक्नुहोस्, यसको व्यवहारिक उपादेयता तपाईँले इस्ट्याब्लिस गर्न सक्नुहोस्, यसको प्रयोजन चाहिँ नि सिद्ध गर्न सक्नुहोस्। यही शुभकामनाका साथ मैले आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
सफल प्रशिक्षक कसरी बन्ने, सिपलाई कसरी विकास गर्ने र मेलमिलापलाई कसरी सफल बनाउने र शुभकामना मन्तव्य राखिदिनु भएकोमा माननीय न्यायाधीश डाक्टर श्री नकुल सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र आजको यस कार्यक्रमको समुद्घाटन समारोहको औपचारिक रूपमा कार्यक्रम औपचारिक रूपमा विसर्जन गरिदिनु हुन यस कार्यक्रमको सभाध्यक्ष अधिवक्ता हरिप्रसाद डुम्रेज्यूलाई अनुरोध गर्दै र म कार्यक्रम सञ्चालिका सुनसा रिजाल यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नमो नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। माननीय प्रमुख अतिथिज्यू, सर्वोच्च अदालतका सम्माननीय न्यायाधीश श्रीमान डाक्टर नहकुल सुवेदी, आज उहाँको गरिमामय उपस्थितिले हामीलाई ठुलो हौसला, प्रेरणा, उत्साह जागेको छ। यसलाई हामीले ठुलो अवसरको रूपमा लिएका छौँ। आजको यो महत्त्वपूर्ण कार्यक्रम जुन 8 दिनसम्म चल्छ तालिम, यसलाई मुख्य भूमिकाको रूपमा निर्वाह गर्ने गरी हामीसँग जसले कोलाबोरेसन गर्नुभयो जनअधिकार संरक्षण मञ्च, उहाँसँगको सहकार्य हामी यसअघि पनि गरिसक्यौँ। त्यसका निर्देशक र यो तालिमका प्रमुख प्रशिक्षक श्रद्धेय आदरणीय व्यक्तित्व सतिश कुमार शर्माज्यू, अन्य प्रशिक्षकज्यू, अन्य अतिथिगण, सम्मानित व्यक्तित्वहरू, टाढा टाढाबाट पाल्नुभएका प्रशिक्षार्थी मित्रहरू, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपका मेरा सहकर्मी, सहयात्री साथीहरू, मिडियाकर्मी सबैप्रति कोटि कोटि नमन, हार्दिक आभार प्रकट गर्छु। हजुरहरूको यो उपस्थितिले गौरवान्वित भएको छु। मेलमिलाप अत्यन्तै महत्त्वपूर्ण विषय आजका श्रद्धेय प्रमुख अतिथिज्यूले पनि राखिसक्नुभयो। जो यो विधाका, यो क्षेत्रका पाइनियर व्यक्ति, मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, उहाँहरूकै then, उहाँहरूकै मेहनत, उहाँहरूले तयार पारेका डकुमेन्टको बेसमा रहेर आज हामी यहाँ खडा भएका छौँ। हामीहरूले विभिन्न ठाउँमा मेलमिलापका कामहरू गरेका छौँ, यसमा उहाँहरूको ठुलो भूमिका छ। यस्ता व्यक्ति हामीले आजको यो कार्यक्रममा पाउनु हाम्रो लागि अर्को महत्त्वपूर्ण, अर्को सिकाइ, ठुलो कुरा यो रहेको छ। विद्वान व्यक्तिहरूबाट उहाँहरूका हरेक क्रियाकलापबाट हामीले सिक्न सक्छौँ। कति उहाँको उपस्थिति, अघि उहाँको उद्घाटन सत्रमा गरेका एक्टिभिटीमा म धेरै कुरा सिकेँ। हजुरहरूले कति नोटिस गर्नुभयो होला, धेरै कुरा सिकेँ। यो खालको सिकाइ, यो खालको साक्षात्कार पाउनु पनि तपाईँ हामी सबै भाग्यशाली हो। यो मानेमा पनि हामी यो तालिमको सुरुवात नै यस्तो खालको तरिकाले जाँदाखेरि हामी पक्कै तालिमको यो यहाँभित्रको लजिस्टिकदेखि कन्टेन्टहरू डेलिभरीको कुरा एउटा पार्टमा बन्लान्। यो सँगसँगै हामीले कल्चरहरू र उहाँहरूसँग सिक्नुपर्ने कुरा धेरै सिकेर भोलि फिल्डमा पनि हामीले राम्रो काम गर्न सक्छौँ भन्ने अहिले आत्मविश्वास बढेको छ। मेलमिलापलाई आज मात्र यहाँ गरिएको होइन। अघि सम्माननीय प्रमुख अतिथिज्यूले भन्नुभयो, मेलमिलाप यो न्यायिक प्रक्रियामा मात्रै होइन, हाम्रो व्यक्तिगत जीवनमा, घरमा, साथीभाइमा, छिमेकमा, टोलमा, जहाँ तहीँ यो मेलमिलापको पद्धति त चलिआएको छ। यो सँगसँगै यसलाई न्यायिक क्षेत्रमा पनि प्रवेश गराइएको छ। यो मेलमिलापको काम, यो पद्धति प्राचीन युगदेखि चलिआएको हो। यहाँहरू धेरैलाई अवगत छ। महाभारतमा भन्नुहोस्, भगवान श्रीकृष्णले महाभारतको शान्ति पर्वमा उल्लेख गरिएको छ, पाण्डव र कौरवको जुन युद्ध थियो त्यसलाई समाधान गर्नको लागि धृतराष्ट्रको दरबारमा उहाँले युद्ध विनाश मात्रै हुन्छ, विद्वानले शान्ति, मेलमिलाप, सहकार्य गरेर जानुपर्छ, त्यो बल्ल विद्वान कहलिन्छ भनेर त्यो सन्देश दिनुभएको थियो। मेलमिलापको कुरालाई उजागर गर्नुभएको थियो। त्यो मेलमिलाप त्यहाँदेखि चल्दै आएको हाम्रा पुराणहरूमा, ग्रन्थहरूमा, उपनिषदहरूमा, रामायणमा, हरेक ठाउँमा यसलाई उल्लेख गरिएको पाइन्छ। नेपालको परिप्रेक्ष्यमा पनि नेपालको संविधानले पनि यो मेलमिलापलाई अत्यन्तै महत्त्वपूर्ण स्थान दिएको छ। स्थानीय तहदेखि सर्वोच्च अदालतसम्म यसलाई यो एउटा अभिन्न अङ्गको रूपमा राखेको छ। मेलमिलाप विवाद समाधानको उपाय मात्रै हो भनेको छैन। यसले विवाद समाधानको किफायती, यसका भोलि समाजमा हुने सहिष्णुताका विषयमा समेत महत्त्वको साथ उठाएको छ। अघि श्रीमानले एउटा दृष्टान्त उल्लेख गर्नुभएको थियो, मुद्दा लड्दै सर्वोच्चमा गएका कुरालाई पनि मेलमिलापका माध्यमबाट समाजमा कति राम्रो सन्देश र विवाद समाधान भयो भन्ने दृष्टान्त राख्नु। त्यसो हुँदा हामी यो पवित्र अभियानमा लागेका छौँ। यो पवित्र अभियानमा हामीलाई विश्वास गरेर हजुर आउनु भएको छ। अब यहाँ हजुरहरूले कति लिने हजुरको भरमा पर्छ। एउटा जापानिज कोही भन्ने माछा छ, त्यो माछा तपाईँ एउटा कचौरामा राख्नुहोस्, उसको लाइफ त्यहीँ चल्छ, त्यहीँ एडजस्ट गरिदिन सक्छ, उसको साइज त्यत्रै रहन्छ। बाटामा राख्नुहोस्, उसको साइज त्यही त्यत्तिकै रहन्छ, आफ्नो लाइफस्टाइल त्यसरी लैजान्छ। एउटा ड्रममा राख्नुहोस्, तलाउमा राख्नुहोस्, उसले आफूलाई त्यसरी नै एडजस्ट गर्छ, आफूलाई त्यसरी डेभलप गर्छ। त्यसै गरी हजुरहरूले यो हाम्रो ब्रेनलाई पनि हामीले पाएको यो महत्त्वपूर्ण अवसरलाई र हाम्रो यो सुन्दर जीवनलाई, यो सुन्दर संसारलाई हामीले कसरी उपयोग गर्ने, कसरी लैजाने, कति सिक्ने, के लिने, यहीँबाट नै हजुरहरूले कति अवसरहरू लिने, यो हजुरहरूमा भर पर्छ। म चाहन्छु यसबाट धेरैभन्दा धेरै लाभ लिनुहोस्। हामीले ज्ञानपुञ्जबाट नै कति कार्यक्रमहरूमा, कति ठाउँहरूमा तपाईँहरू गोलबद्ध हुनुहोस्, यहाँ मिलेर बस्नुहोस्, आउनुहोस् भनेर म आफैले पनि अनाउन्स गरेको छु। तर यो तालिममा यहाँ हजुरहरूसँग फरक तरिकाले प्रस्तुत भएको छ। मैले हजुरहरूलाई तपाईँहरू एकै ठाउँ नबस्नुहोस् नै भन्छु। एउटा दृष्टान्त हजुरहरूलाई सेयर गर्छु। एकजना सन्तलाई एउटा गाउँबाट उहाँको बाणी सुन्न, प्रवचन सुन्न आमन्त्रण भयो। उहाँले उहाँको त्यो बाणी के चाहन्थ्यो भने त्यो समाजले उहाँको आशीर्वचन पाइसकेपछि त्यहाँ भएका जो गाउँलेहरू छन् यत्र तत्र सर्वत्र छरिन पाऊँ भन्ने उनीहरूको माग थियो। त्यति चाहन्थे र उहाँलाई उहाँ सन्तले यो आशीर्वाद दिनुभयो भने हामीलाई यो पुरा हुन्छ, हामीले पाउँछौँ भनेर उहाँलाई बोलाइयो। प्रवचन, लामो प्रवचन चल्यो। चलिसकेपछि यही आशीर्वाद मागे कि हामी यत्र तत्र सर्वत्र छरिन पाऊँ भनेर उहाँहरूले आशीर्वाद माग्नुभयो। उहाँका सन्तका शिष्यले पनि त्यही गरिदिए हुन्थ्यो भन्ने खालको, किन प्रवचन दिइसकेर शिक्षित दीक्षित गरिसकेपछि यो भइदिए हुन्थ्यो भन्ने शिष्यहरूको पनि चाहना थियो। त्यसपछि रिजल्ट उल्टो भइदियो। सन्तले प्रवचनको क्रम सक्ने चरणमा हजुरहरूलाई मेरो आशीर्वाद छ, हजुर यही गाउँठाउँमा रहनुहोस्, सधैँ यहीँ बस्नुहोस् भनेर उहाँले आशीर्वाद दिनुभयो। अर्को गाउँमा पनि बोलाइयो, र त्यहाँ फेरि के थियो, त्यो गाउँका मान्छेले मिलेर बसेका थिए। उनीहरू एक आपसमा मृदुभाषी थिए, एक आपसमा एकदम आत्मीयता थियो। पहिलो गाउँका के थियो, अरू संसारमा सबै ठाउँ राम्रो हुन्छ, यो गाउँका जति दुष्ट मान्छे त कोही पनि छैन भन्ने तपाईँहरू गाउँटोलमा कुरा काटे, सबैका गाउँमा सबैमा यहाँ जस्ता मान्छे दुष्ट अन्त हुन्न भन्ने सुनिन्छ नि कति ठाउँमा। त्यस्तै थियो अघिल्लो टोलका मान्छे। दोस्रो टोलका के थिए, एक आपसमा भाइचारा थियो, एकदमै सद्भाव थियो, एकदम मिलन थियो। त्यो हुँदा हामी आजीवन यहाँ छुट्टिन नपरोस्, यहीँ बस्न पाइयोस् भन्ने उहाँहरूको माग थियो। र त्यो माग फेरि त्यहाँ सन्तकोमा उहाँलाई पनि बोलाइयो, प्रवचन दियो र उहाँहरूको माग भयो हामी कहिल्यै पनि यहाँ छुट्टिएर हिँड्न नपरोस्, यहीँ बस्न पाइयोस्, हामी यहीँ मिल्न पाइयोस् भनेर माग गरे, आशीर्वाद मागे। सन्तले त्यसको नतिजा उल्टो दिनुभयो, तपाईँहरू सबै यत्र तत्र सर्वत्र छरिनुहोस्, मेरो आशीर्वचन भयो भन्नुभयो। उहाँहरूलाई छरिने भयो, उहाँको सन्तको त्यो जुन बाणी थियो त्यो पुरा हुन्थ्यो। अनि शिष्य आश्चर्यचकित भए। अनि शिष्यले गुरुसँग राखे, गुरुवर यसरी मिलेर बसेका मान्छेलाई यति भाइचारा छ, यस्तो राम्रो छ, यिनीहरूलाई हजुरले किन छरिन भनिदिनु भयो? ती दुष्टहरू नमिलेका छन्, त्यही काटा काटा हानाहान गर्छन्, तिनीहरूलाई किन अन्त नजा भन्नुभएको भनेर शिष्यले राखे। त्यसपछि शिष्यलाई गुरुले भन्नुभयो, ती दुष्टहरू छन् नि, तिनीहरू यति चाँडै सुध्रिनेवाला छैन। जसको विनाशकाले विपरीत बुद्धि भन्छ, जसको बुद्धि विपरीत छ, तिनीहरू नासिनुको कुनै पनि विकल्प छैन।
ती नासिनको लागि के गर्नुपर्छ? छरिएर हुँदैन, त्यही लड्नुपर्छ। तिनीहरू लडिएर त्यही कुटाकुट गरेर त्यही नासिनुपर्छ। त्यसो भएले उनीहरू बाहिर निस्किएन अरूलाई पनि बिगार्छन्, अन्त पनि अशान्ति हुन्छ, अन्त पनि बिगार्छन्। त्यसो भए उनीहरूलाई बाहिर जान दिन हुँदैन, तिनीहरू त्यही रहनुपर्छ भनेर दिएको हो। अर्को गाउँका सन्त छन्, तिनीहरू ज्ञानी छन्, तिनीहरू राम्रो मान्छे छन्, तिनीहरूले के गर्नुपर्छ? अन्यत्र पनि छरिएर शिक्षा दीक्षा दिनुपर्छ, अरूलाई पनि मेलमिलाप गर्नुपर्छ, मिलेती गराउनुपर्छ। त्यो तिनीहरूलाई छरिन भनेको, किनकि यो शान्ति, यो विश्वलाई त शान्ति बनाउनु छ। त्यसो भएर मैले यसो भनेको भनेर गुरुले भन्नुभयो। आज मैले त्यो गुरुको उपाधि, गुरुको त्यो भाव लिन खोजेको त होइन कि मैले हजुरलाई भन्न खोजेको, हजुरहरूको टोली मात्रै, टिम मात्रै यहाँ 8 दिनमा हजुरको एकदमै इन्टिमेसी हुन्छ, एकदम क्लोजनेस हुन्छ। हजुरहरू मात्रै मिल्ने होइन, हजुरहरू छुट्टिएर जाने हो, टोल टोलमा जाने हो, गाउँ गाउँमा जाने हो, पालिका पालिकामा जाने हो। त्यहाँ गएर हजुरले यो मेलमिलापको अभियान जो आजका श्रद्धेय माननीय सम्मानीय प्रमुख अतिथिज्यूहरूले जुन उठान गर्नुभयो, विषयवस्तु उठान गरेर यो कानुनी प्रक्रियामा पनि ल्याएर यो अभियानलाई अगाडि बढाइदिनु हो, उहाँहरूको अभियानलाई मूर्त रूप दिन पनि तपाईँहरू छरिएर जानुपर्छ। टोल टोलमा गाउँ गाउँमा गएर यो मेलमिलापको अभियानलाई सार्थक बनाउनुपर्छ। न्यायालय, स्थानीय निकायदेखि न्यायालय होस् या टोलमा कुलो, पानी, पौवा, पाटी, पँधेरो, यी सबैमा हुने विवादहरूलाई समाधान गर्न हजुरहरूको भूमिका हुनुपर्छ। त्यो नलेज हजुरहरूले यहाँ लिनुपर्छ। यो कुरा चाहिँ यति भयो भने मात्रै यो तालिमको उपादेयता, सार्थकता रहनेछ र यो होस् मेरो कामना गर्छु। अर्को कुरा कतिलाई लाग्ने र बारम्बार उठ्ने प्रश्न के हो भने हामीलाई पनि सोधिराख्ने छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन जस्तै हाम्रो पेजमा, वेबसाइटमा, हामीलाई प्रत्यक्ष फोनमा सोधिराख्ने प्रश्न हुन्छ, यो सर्टिफिकेटका लागि सर्टिफिकेट लिएर के गर्नु, केही छैन, केही छैन। हामी यति एस्योर गर्छौँ हजुरहरूलाई, एकदम वेल ट्रेनर बनाउँछौँ। यहाँबाट ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले उहाँहरू जस्ता संस्थाहरूसँग उहाँहरूसँग मिलेर अन्य बेसिक तालिमहरू पनि ल्याउँछ। त्यहाँ प्रत्येकलाई हजुरहरूलाई सेसनको एउटा एउटा मैले बाचा चाहिँ गर्छु। हजुरहरूले यो तालिम अवधि वर्षमा 8 दिनसम्म हजुरलाई पाएका विषयवस्तु पर्फेक्टली तपाईँहरू लाग्नुहोला, गर्नुहोला। हजुरको एकदमै माइन्युटली हामी हेर्छौँ। हजुरलाई यो विषयमा यो मान्छेले राम्रो गरेको छ पिक गरेर तपाईँलाई हामी सेसन चाहिँ दिन्छौँ। यो तपाईँहरू लेखेर राख्नु, रेकर्ड पनि छ। यो तपाईँले मलाई कटिङ गरेर सुनाउनु भए पनि हुन्छ, फरक पर्दैन। मैले यो हजुरलाई त्यो गर्छु। एउटा अर्को त्यो त एउटा अवसर भयो। अर्को पेसाको रूपमा अगाडि बढाउन कमाउने पनि चाहियो नि भन्ने कुराहरू पनि छ। यसमा यो धेरै ठाउँमा खाँचोको विषय छ, पालिकाहरूमा धेरै खाँचो छ। हिजो मलाई बाजुरा र डोटीको उपमेयर साहबले फोन गर्नुभएको थियो राति 10 बजे, 10:30 बजे। म यहाँ आउन खोजेको सर, यो एकदमै समस्या पऱ्यो, धेरै ढिलो थाहा पाएँ, आउन सकिनँ, म मिल्छ भने भोलिपल्टकोमा आउँछु भन्नुभएको थियो। सरी मिल्दैन, उद्घाटन सत्रमा आउनु भयो भने मिल्छ, त्यसभन्दा सक्दिनँ भनेर मैले उहाँलाई जवाब दिएँ। उहाँले के खोज्नु भएको छ, उहाँले भन्नुभएको छ कि सर अब हजुरहरूले हामीलाई गाइड गरिदिनु पऱ्यो, यहाँ केही पनि काम भएको छैन, पालिकामा अहिलेसम्म एउटा ट्रेनिङ पनि भएको छैन, केही पनि भएको छैन, कहाँ हुन्छ भनेर थाहा नपाएर खोजेका छौँ, भौतारिएका छौँ, हजुरको नम्बर पाएँ सर, यति गरिदिनुहोस् है भन्नुभएको छ। मैले हुन्छ भनेर चाहिँ आज अघि उद्घाटन सत्र सुरु हुनुभन्दा अगाडि पनि उहाँले फोन गर्नुभएको थियो, म भोलिसम्म आउँछु सर मिलाइदिनुहोस् भन्नुभएको थियो, सरी भने है। यस्तो खालको छ। त्यसो भए त्यहाँ गएर पनि हजुरहरूले त्यहाँको मान्छेलाई सहयोग गर्ने, अघि मैले तपाईँलाई छरिनुहोस् भनेको छु, सहयोग गर्ने र अर्थोपार्जन पनि गर्ने, सही ढङ्गले आफ्नो करियर पनि बनाउने, यो दुईवटा अवसर कसरी अगाडि बढ्ने भन्ने कुरामा माइन्युटली मैले यहाँ हजुरहरूलाई हाम्रो टिमले गाइड गर्छ, यति गर्छु। र आजको हाम्रो यो उद्घाटन सत्र जुन आफ्नो व्यस्त समयलाई व्यवस्थापन गरिदिएर श्रद्धेय माननीय सम्माननीय प्रमुख अतिथि हाम्रो निमन्त्रण यहाँ आइदिनु भएको छ, उहाँप्रति पुनः कृतज्ञता आभार व्यक्त गर्दछु। उहाँको व्यक्तित्व हजुरहरूले देखिहाल्नुभयो, उहाँको ज्ञान मैले हिजो उहाँसँग साक्षात्कार हुने मौका पाएको थिएँ, आज दोस्रो पटक पाएँ। छुट्टै इनर्जी, छुट्टै ऊर्जा मिलेको छ। यसलाई अझ कन्टिन्यू अगाडि बढाउन चाहन्छु। हामीले ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप र पिपिआरले हामीले उहाँसँग यो साथ निरन्तर खोजिरहन्छौँ। अघि श्रीमानले यो कुरा पनि गर्नुभएको छ, गर्छु भन्नुभएको छ, हामी आभारी छौँ। र आजको यो तालिम र अब 8 दिनसम्म चल्ने तालिमको लागि जुन तालिम प्रदायक संस्थाले हामीलाई ठुलो मद्दत गरेको छ, उहाँहरूप्रति पनि हामी आभार प्रकट गर्छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर हामीसँग यहाँ आइदिनुभएका, आजको कार्यक्रममा आइदिनुभएका अन्य अतिथिगणहरूप्रति पनि हार्दिक आभार कृतज्ञता ज्ञापन गर्दछु। र आफूलाई फरक व्यक्तित्व रूपमा प्रस्तुत गर्न र समाजमा केही गर्छु, उदाहरणीय व्यक्ति बन्छु, आफ्नो जीवनशैलीलाई सुधार गर्छु, अझ आफ्नो जीवनशैलीलाई अझ बेटर बनाउँछु भन्ने ध्येयका साथ यो तालिममा उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी मित्रहरूप्रति पनि आभार प्रकट गर्छु। आजको यो कार्यक्रम सञ्चालन गरिदिनु प्यारी बहिनी सोनिसा एकदम राम्रो गर्नु, उहाँप्रति आभार प्रकट गर्छु। क्यामराम्यान र हामीलाई यो सुन्दर होटल उपलब्ध गराइदिने, यो हल उपलब्ध गराइदिने र उच्च सेवा दिने होटल परिवारप्रति पनि आभार प्रकट गर्दै आजको यो उद्घाटन सत्रको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।